धन्यवाद गणेश सरलाई। साथीहरूले आवाज सुन्नुभएको छ कि छैन च्याट बक्समा लेखिदिनुहोस् त।
ठिक छ सर, आवाज प्रष्ट छ हजुर।
प्रष्ट छैन सर? हस् हस्, धन्यवाद।
हजुर सर, हजुर।
ल ल ल, हस्। ल म अगाडि गएँ। अब यो सधैँको शनिबारे श्रृङ्खला जस्तै यो आज चाहिँ तपाईँहरूलाई के प्रश्नहरू दिएको थियो होला र त्यही प्रश्नको सेरोफेरोमा रहेर त्यसको सम्भावित समाधान र उत्तर लेखन शैली चाहिँ कस्तो हुन सक्ला भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। अब यो सधैँभरि प्रथम पत्र हुने भयो भने दोस्रो पत्रको प्रश्न चाहिँ राखौँ भन्ने हिसाबले आज राखिएको छ र यसले यहाँहरूलाई फाइदा नै गर्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब धेरै भूमिका पनि नबाँधेर म सोझै प्रश्नमा जान चाहन्छु। यो पहिलो प्रश्न चाहिँ हाम्रो सार्वजनिक संस्थानहरूमा सार्वजनिक संस्थानको सम्बन्धमा छ। सार्वजनिक संस्थानको सम्बन्धमा छ। अब सार्वजनिक संस्थानमा थुप्रै खालका समस्याहरू रहेको र सरकारले चाहिँ पटक पटक यिनीहरूलाई विभिन्न खालका रणनीतिहरू प्रयोग गरेर यसलाई चाहिँ व्यवस्थापन गर्न सरकारलाई चाहिँ टाउको दुखाइ विषय भइरहेको हामी सबैलाई जानकारी छ, विदितै छ। यस्तो सन्दर्भमा चाहिँ प्रत्येक वर्ष र प्रत्येक भनौँ न प्रत्येक तहमा प्रत्येक परीक्षामा चाहिँ सार्वजनिक संस्थानको कहीँ न कहीँ प्रश्न चाहिँ आएकै हुन्छ होइन। यसमा चाहिँ अब पहिलो प्रश्न भनेको मैले सार्वजनिक संस्थानको तर व्यावसायिक रणनीतिक योजना होइन, व्यावसायिक रणनीतिक योजनाको सन्दर्भमा दुईटालाई जोडेर एउटा प्रश्न चाहिँ यहाँ निर्माण गरेको छु होइन। यो प्रश्न सरस्वती पढ्न त्यति हामीलाई समय पनि थोरै हुन्छ, फेरि म प्रश्नमै जान चाहन्छु। यो माथिको पृष्ठभूमिबाटै प्रश्नहरू सिर्जना गरिएको है। फेरि तपाईँ जाँचमा चाहिँ प्रश्न माथिको ब्याकग्राउन्ड नपढेर चाहिँ प्रश्नमा जम्प गर्ने चाहिँ काम नगरिदिनु होला फेरि है। त्योभन्दा पनि म यहाँ चाहिँ फेरि तपाईँलाई सिकाउने आफू नगर्ने होला, फेरि म आफै गएँ प्रश्नमा है त। ल, नेपालमा सार्वजनिक संस्थानहरूमा निर्णय प्रक्रियामा अत्यधिक केन्द्रीकरण, भूमिकाको अस्पष्टता र नियन्त्रणमुखी प्रशासनिक संस्कृति भएकाले सेवा प्रवाह समयमै गुणस्तरीय नागरिक मैत्री ढङ्गले हुन सकेको छैन। साथै राजनीतिक हस्तक्षेप, बारम्बार हुने नेतृत्व परिवर्तन र कार्य सम्पादन मूल्याङ्कन प्रणालीको अभावले कर्मचारी र उत्तरदायित्व र परिणाममुखी कार्यशैली विकास हुन दिएकै छैन। यसले योजना, बजेट तथा परियोजना कार्यान्वयनमा ढिलाइ बढाएको छ र सार्वजनिक संस्थानप्रति नागरिकको भरोसा कमजोर बनाएको छ। त्यस्तै दक्ष जनशक्ति परिचालन तथा प्रविधिको उपयोगमा देखिने कमजोरीले पनि कार्य सम्पादनलाई सीमित बनाएको छ होइन, समस्या समस्या मात्र देखायो होइन। वित्तीय पारदर्शिता र आन्तरिक नियन्त्रण कमजोर हुँदा स्रोतको दुरुपयोग र फजुल खर्च बढ्छ, जसको प्रत्यक्ष असर संस्थानको विश्वसनीयता र सार्वजनिक सेवा गुणस्तरमा पर्छ भनेर सार्वजनिक समय के अरे संस्थानमा भएका विभिन्न व्यतिथिहरूको बारेमा यो चाहिँ प्रश्न सिर्जना गरिएको छ होइन। अब कतिपय साथीहरूले तपाईँहरूको चाहिँ टाइटल लेखेर टाइटल दिएर लेख्ने बानी छ भने है, त्यस्तो बानी छ भने यसको आधारमा तपाईँले टाइटल बनाउन सकिन्छ होइन। जस्तो कि यसमा चाहिँ सार्वजनिक संस्थानमा रणनीतिक योजनाको महत्त्व भनेर टाइटल दिए पनि भयो होइन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि साथीहरू फेरि यो अलिकति रिस्की हुन्छ है। फेरि यो टाइटलले फेरि सबै यो कुरालाई समेटेको हुनुपर्छ नि फेरि है, सबैलाई समेटेको हुनुपर्छ। त्यस कारण तपाईँसँग सोच्ने फुर्सद पनि हुँदैन होइन। त्यस कारण यो टाइटल नलेखे पनि हुन्छ है त, नलेख्दा पनि फरक पर्दैन। मेन कुरो सोधिएका प्रश्नहरूलाई एकदमै राम्रोसँग तपाईँले जवाब दिएको हुनुपर्छ फेरि होइन। कुनै कुरो पनि कुरा नछुटेर सबै पक्ष समेटेर लेखेको चाहिँ हुनुपर्छ। त टाइटल दिए पनि नदिए पनि फरक पर्दैन है त। त्यो मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु होइन। अब प्रस्तुत आवाजको बारेमा केही कम्प्लेन छ कि हेरौँ है त, साथीहरूले लेख्नु भएको छ। क्वेसनमा जाऊँ न सर डाइरेक्ट। हुन्छ हुन्छ हुन्छ, ल ल सोधै गइहाल्ने है त। ओके, अफिसरको फिडब्याक होइन र सर, हजुरको एक्जामको फिडब्याक होइन? हो, अफिसरको होइन है, यो उपसचिव है त। ल ल ल ल अगाडि गएँ है त म, साथीहरू यहाँ झुक्किनु भएछ यहाँ आएर होइन। ठिक छ। यस्तो सन्दर्भमा चाहिँ प्रश्न यहाँ दुईवटा सोधेको छ हामीलाई होइन। प्रस्तुत पृष्ठभूमिमा नेपालका सार्वजनिक संस्थानको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन व्यावसायिक रणनीतिक योजनाको के योगदान हुन सक्ला होइन, व्यावसायिक रणनीतिक योजना चाहिन्छ भनेर त सबैले भनिरहेको अवस्था छैन। व्यावसायिक रणनीति योजना भएन, त्यो आधारमा चाहिँ उनीहरूले बजार प्रतिस्पर्धा हुने गरी र बजारमा टिक्ने गरी उनीहरूले आफ्नो उत्पादन गर्न सकेनन्। सार्वजनिक उत्पादन भन्छन् त्यसलाई होइन, पब्लिक प्रोडक्सन भन्छन् है साथीहरू। पब्लिक र प्राइभेट प्रोडक्सनको कुरो गरौँ भने हामीले यो चाहिँ पब्लिक प्रोडक्सनमा पर्छ फेरि होइन, पब्लिक प्रोडक्सनमा पर्छ। त्यस कारण त्यो पब्लिक प्रोडक्सन गर्दाखेरि चाहिँ उसले कम्पिटेटिभनेस भुल्दाखेरि चाहिँ अब व्यावसायिक रणनीतिक योजना खाँचो भयो भन्ने कुरो चाहिँ आइरहेको छ फेरि होइन। आइरहेको हुँदाखेरि यो प्रश्न पनि त्यही सेरोफेरोमा छ कि। र एउटा कुरो के तपाईँले बुझ्नु होला भन्दाखेरि एकदमै अहिले जे मार्केटमा जे इस्यु चलिरहेको छ त्यसमा चाहिँ प्रश्न हुन्छ है त। त्यो कुराहरू त्यही भएर पत्र पत्रिकामा के कुराहरू आइरहेका छन् होइन, तत्काल के को चर्चा भइरहेको छ त्यसमा चाहिँ एकदम ख्याल राख्नुपर्छ है, एकदमै ख्याल राख्नुपर्छ क्या हो त्यस्तो कुराहरूलाई। अनि सार्वजनिक संस्थानको व्यावसायिक रणनीतिक योजनामा समेट्नै पर्ने मुख्य विषय, अब 15 अङ्कको यो प्रश्न छ होइन, 15 अङ्कको प्रश्न छ। अब समेट्नै पर्ने भने पुरै रणनीतिक योजना बनाउन नलाग्नु होला है फेरि। मैले यसको ब्याकग्राउन्डमै भनिहालेँ, यो पुरै रणनीतिक योजना खाका बनाउनुतिर लाग्नुभयो भने खाका ढाँचातिर जाँदै नजानु होला है साथीहरू, मेरो अनुरोध है त फेरि यो। अब तपाईँले गर्नु नगर्नु तपाईँको कुरो छ, आफ्नो कुरो छ होइन, मान्ने नमान्ने होइन, फलो गर्ने नगर्ने तपाईँहरूको कुरो छ। यो ढाँचा भन्ने होइन त्यतातिर चाहिँ सकेसम्म नलाग्नु होला है। त्यस कारण आफ्नो कुरोलाई चाहिँ एकदम पुष्टि गर्नु होला फेरि, प्रश्नलाई चाहिँ कतै नछुटाएर सबै क्षेत्र समेटेर लेख्नु होला फेरि है। त्यो मैले यहाँहरूलाई अनुरोध गरेँ है त। समेट्नै पर्ने विषय भन्नाले यहाँ मुख्यतया दुईवटा कुरा सम्झिनुपर्छ है त। एउटा कुरो चाहिँ रणनीतिक योजनाले समेट्ने भनेको उसको कोर मूल्यहरू हुन त, अब स्वट एनालाइसिसका कुराहरू हुन्छन् त्यहाँ होइन, त्यस पछाडि भिजन, मिसन, गोल्स, अब्जेक्टिभ सबै कुराहरू हुन्छन् होइन। त्यस पछाडि अनि हजुरको त्यो उसको चाहिँ कमजोरी के छन् त्यसको हुन्छ, जोखिम विश्लेषण हुन्छ होइन। तर मुख्य कुरा चाहिँ कोर भ्यालु के हो, के गर्ने हो यो रणनीतिक योजनाले र रणनीतिहरू के के लिने हो कि, त्यो कुरो चाहिँ दुईवटा छुटाउनै हुँदैन है। र मेरो यहाँको उत्तर पनि त्यसमै आधारित छ फेरि है। किन भन्दा 15 अङ्कको के अरे प्रश्नमा फेरि रणनीतिक योजना पुरै बनाउनु लाग्नु होला, फेरि खाका मात्र बनाएर छोड्नु होला, फेरि अझ फेरि त्यो राम्रो मानिँदैन नि त। योजनामा समेट्नै पर्ने विषय होइन, यो चाहिँ प्रश्न भयो है त। अब यो विषय प्रवेश लेख्ने कुरोमा चाहिँ पटक पटक भनिएको छ होइन, यसमा धेरै लामो होइन कि तपाईँको एकदमै खँदिलो होइन, सबै कुरो समेट्ने, माथिको चाहिँ उसको के अरे यो माथिको सबै ब्याकग्राउन्डको चाहिँ एउटा उसको रूपमा आउने होइन, सारांशको भनौँ न एउटा सानो सारांशको रूपमा एक दुई वाक्यमा आउने होइन, र ग्याप चाहिँ अलिकति देखाउने है, यस्तो खालको चाहिँ हुनुपर्छ होइन। जस्तो विषय प्रवेशमा मैले थोरै कुरा लेखेँ, जस्तो सार्वजनिक सेवा उत्पादन, वितरण र व्यवस्थापनको लागि सार्वजनिक संस्थान स्थापना गरिन्छ होइन, सार्वजनिक संस्थान स्थापना गरिन्छ होइन। तर नेपालमा वित्तीय पारदर्शिता, आन्तरिक नियन्त्रण कमजोर हुँदा स्रोत दुरुपयोग बढेर सार्वजनिक संस्थानप्रति नागरिकको भरोसा कमजोर बनेको छ होइन। पहिलो कुरो चाहिँ यिनीहरूको महत्त्वलाई स्थापित गर्न खोजियो होइन। यो कुरो महत्त्व भनेको माथि नै छ होइन, माथि यो ब्याकग्राउन्डमा हेर्नुभयो भने तपाईँले महत्त्व थुप्रै कुराहरू त्यसको महत्त्व छ, तर अब अहिले कमजोरी भयो भनेर त्यहाँ चाहिँ देखाइएको छ होइन। मैले त्यहीँबाट सुरु गरेँ नि त, एक लाइनमा मैले चाहिँ यसको महत्त्व के छ भनेर देखेँ। सार्वजनिक संस्थान भनेको के हो भनिरहनु पर्दैन फेरि है, त्यस्तो परिभाषा लेखिरहनु पर्दैन यहाँ फेरि। यसलाई चाहिँ मुद्दालाई स्थापित गर्ने हो कि यसमा होइन। विषय प्रवेशमा चाहिँ तपाईँले कुन मुद्दा उठाउन लाग्नु भएको छ त्यसलाई चाहिँ स्थापित गर्ने हो। त्यसमा चाहिँ एउटा कुरो विषयको उठान गर्नुपर्छ एक वाक्य जतिमा होइन, अर्को वाक्यमा ग्याप एनालाइसिस गर्नुपर्छ भन्नाले यो सर्वमान्य सिद्धान्त होइन फेरि है, होइन यो व्यक्ति पछि फरक पर्छ, तर अधिकांशले यो चाहिँ फलो गरेको चाहिँ अधिकांशले यही ढाँचामा चाहिँ सुरुवात गरेको देखिन्छ है त। केही साथीले यहाँ लेख्नु भएको कि हेरौँ है त। ल ठिक छ, रणनीति ढाँचा खाका भनेको रणनीतिक फर्मेट। यहाँ प्रश्न गरिहाल्नु, मैले यहाँ तपाईँको कुरोलाई सम्बोधन गरिसकेको थिएँ होइन। त्यो व्यावसायिक रणनीतिक योजनामा समेट्नै पर्ने मुख्य विषय भनेपछि यो खाकातिर नजानु होला कि, किनभने त खाका बनाउनु त तपाईँले यो अब भनौँ न 18 मिनटको समय छ तपाईँसँग होइन, 18 मिनटको समयमा तपाईँले के खाका बनाउनुहुन्छ त होइन, त्यो सकिन नि त। तर त्यसमा समेट्नै पर्ने मुख्य कुराहरू भनेको कोर भ्यालु र रणनीति चाहिँ फेरि तपाईँले लेख्दाखेरि भन्नाले मेरो दृष्टिमा है त त्यो लेख्दाखेरि चाहिँ हुन्छ कि, त्यति मात्रै लेख्न भ्याइन्छ, फेरि सबै गर्नै भ्याइँदैन फेरि होइन। बरु त्यो रणनीतिहरूमा चाहिँ एकदम स्ट्रङ राम्रो खालको सुझाव दिनु पऱ्यो क्या। सुझाव त्यस कारण सबैले भन्छन् सुझाव पाटोमा तपाईँहरूले ख्याल राख्नु होला है, व्याख्या पाटोमा होइन कि विश्लेषण त विश्लेषणात्मक हो होइन। तपाईँको त्यो चाहिँ सुझाव पाटोमा चाहिँ एकदम ख्याल राख्ने कि समस्याभन्दा सुझाव पाटोमा ख्याल राख्ने भनेकै सुझाव भनेको रणनीतिहरू दिने होइन, तपाईँ नीतिहरू बनाउने होइन, नीतिको ढाँचा बनाउने, ती तीन कुराहरू त पर्छन् होइन। हो, अब व्यावसायिक रणनीति योजनाको योगदान के हुन्छ त भन्ने प्रश्न छ है। पहिलो हेर्नुहुन्छ, यहाँ हेर्नुभयो भने तपाईँले यसमा चाहिँ कार्य सम्पादनको प्रभावकता ल्याउन व्यावसायिक रणनीतिक योजनाको तपाईँको कार्य सम्पादन योगदान होइन, यो हामीसँग प्रश्न छ। अब त्यसको पहिलो कुरो भनेको त्यसको चाहिँ नीतिगत योगदान हुन्छ क्या होइन। व्यावसायिक रणनीति योजनाले कार्य सम्पादनमा हेर्ने हो भने नीतिगत योगदान गरे हुन्छ क्या, किन भन्दा यसले नीतिगत ढाँचा स्पष्ट पार्ने काम गर्छ होइन। सङ्गठनको दीर्घकालीन लक्ष्य के हुने हो, प्राथमिकता के हुने हो, उद्देश्य के हुने हुन्, रणनीतिहरू के हुने हुन् होइन। नीतिगत योगदान भनेको त्यही नै हो होइन। नीतिगत ढाँचा चाहिँ स्पष्ट पारिदिन्छ कि। अर्को चाहिँ यसले मार्गदर्शन प्रदान गर्छ होइन, जस्तो नेतृत्व परिवर्तनको विषय भयो होइन। अनि राजनीतिक हस्तक्षेपका बावजुद संस्थागत कामलाई निर्धारित मार्गदर्शन अनुसार निरन्तरता दिने होइन। नेतृत्व परिवर्तनको कुरो पनि बार बार चल्छ होइन सार्वजनिक संस्थानमा, राजनीतिक हस्तक्षेपको कुरो पनि चल्छ फेरि होइन। यो बिचमा चाहिँ यसलाई मार्गदर्शन प्रदान गर्ने केही कुरो हुनु पऱ्यो नि त होइन। नेतृत्व जाने बित्तिकै मार्गदर्शन हराउने टाइपको हुनु भएन कि, अलमलमा पर्ने टाइपको हुनु भएन होइन। त्यसैको लागि चाहियो भन्ने कुरो दोस्रो उसमा चाहिँ नीतिगत योगदानको दोस्रो बुँदा मैले उल्लेख गरेँ। अनि यसको चाहिँ व्यवस्थापकीय अथवा म्यानेजरल योगदान पनि हुन्छ होइन। जस्तो भूमिकाको अस्पष्टता छ होइन, केन्द्रीकरण छ, नियन्त्रण छ भने त्यसलाई त्यस्तो संस्कृतिलाई घटाउनु पऱ्यो कि, त्यसको लागि तपाईँको व्यावसायिक रणनीतिक योजना चाहियो होइन। अर्को चाहिँ व्यवस्थापनमा कार्यदक्षता ल्याउनु छ भने होइन, इफिसियन्सी ल्याउनु पऱ्यो त होइन। थोरै तपाईँको स्रोतले धेरै काम गर्न सक्ने खालको इफिसियन्सी त्यसलाई भन्छ होइन। थोरै स्रोतले धेरै आउटपुट दिन सक्ने कि, थोरै इनपुट गरेर धेरै आउटपुट दिन सक्ने भने कार्यदक्षता अथवा इफिसियन्सी भन्ने होइन। त्यस कारण व्यवस्थापनमा कार्यदक्षता ल्याउनु पनि यो रणनीतिक योजना अनिवार्य चाहिन्छ भन्ने कुरो चाहिँ र त्यसले योगदान गर्न सक्छ भन्ने कुरो चाहिँ यहाँ राखेँ मैले होइन। अर्को यसको चाहिँ आर्थिक योगदान पनि हुनसक्छ कि रणनीतिक योजनाको। किन त भन्दाखेरि जस्तो बजेट होइन, जनशक्ति, भौतिक स्रोतहरूको दिगो र दक्ष व्यवस्थापन गर्नु पऱ्यो होइन, अनि फजुल खर्च कम गर्नु पऱ्यो त्यसको होइन। हो, त्यो गर्नलाई तपाईँको रणनीतिक योजना चाहिँ आवश्यक पर्दछ। किन भन्दाखेरि यसले सङ्गठनको तपाईँ दूरदृष्टि हो अथवा सङ्गठनको रणनीतिक महत्त्वको विषयहरूलाई यसले उजागर गर्छ होइन। त्यस्तै गरी कमजोरीहरूलाई तपाईँको एनालाइसिस गर्छ, सोर्ट एनालाइसिस गर्ला अथवा पेस्टली एनालाइसिस गर्ला होइन। अनि त्यस पछाडि रणनीति, स्पष्ट रणनीति र मार्गदर्शन तयार गर्छ होइन। त्यस्तै गरी जोखिमहरूको आकलन गर्छ होइन, त्यसलाई चाहिँ न्यूनीकरणको उपायहरू पनि तयार गर्छ रणनीतिक योजनाले होइन। अनि जस्तो मार्केट कम्पिटिटिभनेसमा पनि योगदान गर्न सक्छ कि यसले होइन। अब व्यावसायिक योजना छैन भने तपाईँको उत्पादन र सेवा प्रवाहको तपाईँको त्यो मार्गदर्शन हुने भएन होइन। त्यसले गर्दा नागरिक मैत्री, छिटो होइन, पारदर्शी, भरोसायोग्य उत्पादन र सेवा प्रवाह गर्न सकिएन होइन। त्यस कारण चाहिँ यो उत्पादन र सेवा प्रवाह राम्रो बनाउनलाई पनि रणनीतिक योजना आवश्यक पर्यो होइन। अनि अर्को कुरो भनेको तपाईँको नवपरिवर्तनकारी अभ्यास अपनाउनलाई पनि डिजिटल सेवा, स्वचालित प्रणाली होइन, यस्ता नवपरिवर्तनकारी अभ्यासलाई अपनाउनु पनि एउटा व्यावसायिक रणनीतिक योजनाको खाँचो चाहिँ पर्दछ भनेर मैले यहाँ उल्लेख गरेँ। अर्को चाहिँ तपाईँको प्रोफेसनल एक्सलेन्स र कम्पिटेन्सी चाहियो होइन, अर्गनाइजेसनल क्यापेबिलिटी चाहियो होइन। त्यसको लागि पनि व्याचार, किन भन्दाखेरि यसले चाहिँ व्यावसायिक आचार संहितालाई तपाईँको संस्थागत गर्ने काम गर्छ क्या होइन, यसको लागि पनि चाहियो भन्ने कुरो भयो। अनि अर्को चाहिँ रिजल्ट चेनमा आधारित कार्यप्रणाली स्थापित गर्ने, किन भन्दाखेरि इनपुटले तपाईँको आउटपुटलाई फलो गर्नु पऱ्यो, आउटपुटले आउटकमलाई फलो गर्नु पऱ्यो होइन। यस चेनमा आउनु पऱ्यो क्या, यो input arrow output arrow outcome हुनु पऱ्यो कि होइन। हो, यो रिजल्ट चेनमा आधारित कार्यप्रणाली स्थापित गर्न पनि चाहिँ तपाईँको के छ भन्दाखेरि रणनीतिक योजनाले मद्दत गर्ने काम चाहिँ गर्दछ। अर्को भनेको वित्तीय योगदान होइन, त्यो भनेको सार्वजनिक उत्पादनमा तपाईँको लाभ लागतको विश्लेषण गर्नु पर्ला होइन, बजेट अनुगमन गर्ने कुराहरू होलान्, खर्च सीमितता गर्नुपर्छ, वित्तीय जोखिम व्यवस्थापन गर्ने छन् होइन। यिनीहरूको लागि पनि व्यावसायिक रणनीतिक योजना आवश्यक पर्दछ भनेर मैले चाहिँ यसरी आफ्नो त्यो उत्तरलाई चाहिँ पुष्टि गर्ने गरी यसरी राखेँ है त। अब अर्को प्रश्नमा चाहिँ सार्वजनिक संस्थानको व्यावसायिक रणनीतिक योजनामा समेट्नै पर्ने मुख्य विषय भनेको छ होइन। त्यसमा चाहिँ दुईवटा विषय मैले अघि पनि भने, पुरै रणनीतिक योजना खाका बनाउन लाग्नुभयो, रणनीतिक योजना नै दस्तावेज नै बनाउन लाग्नुभयो भनेपछि त्यो तपाईँको अब भनौँ न 15 अङ्कको लागि 4 देखि 5 पेज तपाईँले लेख्नुहुन्छ, त्यो भित्रमा आउँदै आउँदैन थियो होइन। तर मूल भनेको यसको चाहिँ मूल्य र रणनीतिहरू चाहिँ छुटाउनु हुँदैन भन्ने चाहिँ मेरो जिकिर रह्यो फेरि पनि है त। अब यसको मूल्य चाहिँ सार्वजनिक संस्थानहरूको मूल्य के हुनुपर्दछ भन्दाखेरि नागरिक केन्द्रित र परिणाममुखी सेवा होइन, नागरिक केन्द्रित हुनु पर्यो र परिणाममुखी हुनु पर्यो होइन, प्रोसेसमुखी अथवा प्रक्रियामुखी चाहिँ होइन फेरि होइन।
अर्को चाहिँ व्यावसायिकता र संस्थाको दक्षता चाहियो होइन, व्यावसायिकता चाहियो एउटा होइन, प्रोफेसनलिजम होइन। अर्को चाहिँ संस्थागत दक्षता पनि चाहियो। अनि त्यसै गरी पारदर्शिता, उत्तरदायित्व र नैतिकताको विषय चाहिँ यसको कोर भ्यालुजहरू हुन्छन्, हुनुपर्छ होइन भनेर मैले चाहिँ व्यावसायिक रणनीतिक योजनामा यो छुटाउनै हुँदैन भनेर मैले चाहिँ उल्लेख गरेको छु है। अब रणनीतिहरूमा चाहिँ धेरैभन्दा धेरै समेट्ने गरी, खँदिलो हुने गरी मैले चाहिँ जस्तो व्यवस्थापकीय भन्दाखेरि होइन, सेवा प्रदायक इकाइहरू हुन्छन् यसका यिनका होइन, तिनीहरूलाई निर्णय स्रोत र दायित्व हस्तान्तरण गरिदिने होइन। अनि मन्त्रालय, बोर्ड र संस्थानबीच अधिकारको स्पष्टता गर्ने। अहिले त अब हजुरको यी कहाँबाट सञ्चालित हुन्छन् होइन, एउटा चाहिँ तपाईँ एकद्वार प्रणाली पनि छैन, एकद्वार मन्त्रालय पनि छैन होइन। तपाईँको बोर्डको काम, कर्तव्य, अधिकार, भूमिका के छ होइन, संस्थानको आफ्नै चाहिँ व्यवस्थापकको के कति हो भन्ने कुरा अहिले चाहिँ अस्पष्ट जस्तै देखिन्छ होइन। स्पष्ट भएको भए त तिनीहरूको कार्यदक्षता हुनुपर्ने होइन, तिनीहरूको रिजल्ट राम्रो हुनुपर्ने, रिजल्ट राम्रो देखिएको छैन। त्यस कारण चाहिँ यिनीहरूको अधिकारको स्पष्टता गर्ने सुझाव पनि हामी दिन सकिन्छ होइन। अर्को भनेको तपाईँ बोर्ड प्रमुख, बोर्डमा अथवा प्रमुख पदमा के, यी दुइटै पदमा बोर्ड र भनिदिँदा अझै स्पष्ट होला है त। बोर्ड र तपाईँको व्यवस्थापन प्रमुख भने है, यो व्यवस्थापक के, व्यवस्था प्रमुख भन्दा पनि व्यवस्थापक भनौँ नि त होइन, व्यवस्थापक पदमा चाहिँ तपाईँको मेरिट बेस्ड सिलेक्सन चाहिँ यो चाहिँ अनिवार्य शर्त हो होइन, यो बटम लाइन हो भनेर भन्दा पनि हुन्छ। अर्को चाहिँ तपाईँको की पर्फर्मेन्स इन्डिकेटरहरू लागू गर्ने होइन, स्कोर कार्डहरू प्रयोग गर्ने होइन, त्यसपछि एनुअल पर्फर्मेन्स कन्ट्र्याक्टहरू गर्ने कर्मचारीहरू बिच, यस्ता खालका पर्फर्मेन्स म्यानेजमेन्ट सिस्टमहरू लागू गर्न पनि सकिन्छ। यो केही अन्य देशहरू पनि गरेर सफल भएका अभ्यासहरू हुन् है नि। बोर्ड र व्यवस्थापक पदमा मेरिट बेस्ड सिलेक्सन हामीले कुरा उठाएको उठाएछौँ, तर अहिलेसम्म यो मेरिट बेस्ड सिलेक्सनको कुरो चाहिँ अब तपाईँको कुरा मात्रै उठाउने होइन, प्राज्ञिक बहसमा चाहिँ सीमित हुने तर व्यवहारमा नआउने अवस्था चाहिँ अहिलेसम्म बनिराखेको छ होइन। अर्को चाहिँ तपाईँको पदको विवरण स्पष्ट गर्ने, पद विवरण स्पष्ट गर्ने, क्षमता अभिवृद्धिहरूको लागि तपाईँको विभिन्न खालका तालिमहरू दिने होइन। अनि अर्को ट्यालेन्ट पुल बनाउन सकिन्छ कि होइन, किन भन्दा यो सफल कम्पनीहरूले ट्यालेन्ट पुल बनाएर यसलाई चाहिँ व्यवस्थापनलाई एकदमै राम्रो र सफल बनाएको उदाहरणहरू हामीले देख्न सकिन्छ है त। अर्को चाहिँ तपाईँको प्रविधि र सेवा प्रवाहमा राम्रो गर्नु पर्यो, त्यो रणनीति लिनु पर्यो होइन। जस्तो यसमा चाहिँ नियमित लेखा परीक्षण, कति चाहिँ तपाईँको सार्वजनिक संस्थानहरू लेखा परीक्षण नै गर्दैनन् होइन, त्यो त हाम्रो येलो बुकमा हेऱ्यो भने हामीले अहिले पनि देख्न सकिन्छ होइन। अनि इन्टरनल कन्ट्रोललाई पनि रिफर्म गर्ने कुराहरू होइन, इन्टरनल कन्ट्रोललाई चाहिँ मजबुत बनाउने कि त्यो कुराहरू गर्न सकिन्छ। अनि अर्को चाहिँ रिजल्ट चेनमा आधारित योजना, जस्तै तपाईँको इनपुटले आउटपुटलाई फलो गर्नु पऱ्यो, आउटपुटले आउटकमलाई फलो गर्ने, आउटकमले चाहिँ तपाईँको इम्प्याक्टलाई फलो गर्ने गरी यस्तो खालको रिजल्ट चेनमा आधारित योजनाहरू निर्माण गरेर त्यसलाई चाहिँ लागू गर्नु पऱ्यो भन्ने चाहिँ मैले यहाँ उल्लेख गरेको छु। त्यस्तै स्टेक होल्डर पार्टनरसिप होइन, हाम्रो उमेश मैनाली सरको किताबमा तपाईँले पढ्नु भएको होला होइन, if you want to walk fast walk alone, if you want to go far then walk together भन्छ नि। त्यस कारण चाहिँ यो सार्वजनिक संस्थानको विषय भनेको छोटो समयको लागि छोटो दूरीको यात्रा होइन कि यो त लामो दूरीको यात्रा होइन। यो आज थोरै यात्रा गरेर अनि त्यसपछि थाकेर चाहिँ बस्ने भन्ने कुरो चाहिँ होइन। त्यस कारण चाहिँ यस्तो रेसमा चाहिँ के चाहिन्छ त भन्दाखेरि तपाईँको स्टेक होल्डर पार्टनरसिप के, अनेक खालको चाहिँ पार्टनरसिप हुनसक्छ होइन, पार्टनरसिप हुनसक्छ। जस्तो यसमा चाहिँ नेटवर्क गभर्नेन्स बनाउने होइन, पार्टिसिपेटिभ गभर्नेन्सलाई फलो गर्ने होइन, को प्रोडक्सन र को म्यानेजमेन्टको प्रयोग गर्ने, यो कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ होइन। अर्को चाहिँ निजी क्षेत्र, स्थानीय तह, विकास साझेदार होइन, नागरिक समाज र सम्पूर्ण सरकारवाला बिच चाहिँ तपाईँको बहुपक्षीय सहकार्य गरेर अगाडि बढ्न सकियो भने यो चाहिँ लामो यात्रा जुन मैले जिकिर गरेँ यसको चाहिँ भएछ नि सुझाव, यो चाहिँ यात्रा तब मात्रै सफल हुन सक्ने सम्भावना चाहिँ हुन्छ। अर्को चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट गर्ने कि, इम्प्रुभमेन्ट गरेर अनि त्यसपछि भ्याइयो अब त इम्प्रुभमेन्टको गुन्जाइस छैन भन्ने चाहिँ हुँदैन फेरि होइन। यो भनेको कन्टिन्युस प्रोसेस हो कि, अब इम्प्रुभमेन्ट भयो सिद्धियो भन्ने चाहिँ हुँदैन होइन। त्यस कारण अर्को इनोभेसन पनि तपाईँको कन्टिन्युस चाहिन्छ। त्यसको लागि नियमित सुझाव ग्रहण गर्ने होइन, इनोभेसन ल्याब बनाउने कि, जस्तो सिङ्गापुरमा चाहिँ पब्लिक सर्भिस इनोभेसन ल्याब बनाउँदो रहेछ त्यहीँ, इनोभेसनको लागि ल्याब बनाउने कि, परीक्षण प्रयोगशाला होइन, नवप्रवर्तन परीक्षण प्रयोगशाला बनाउने, यस्ता खालका अभ्यासहरू हामीले गर्न सकिन्छ। त्यस्तै गरी लागत प्रभावकारिता, कस्ट इफेक्टिभ इफिसियन्सी चाहिँ लागू गर्ने होइन। यसमा चाहिँ अनावश्यक खर्च कटाउने, भ्यालु फर मनी अडिट गर्न सकिन्छ कि, न्युजिल्यान्डमा भ्यालु फर मनी रिभ्यू गर्दो रहेछ त्यहाँ है। भ्यालु फर मनीलाई हेरेर त्यसलाई चाहिँ अडिट गराउने होइन, जस्तो पैसाको मूल्य चाहिँ उसले कति चाहिँ दिन सकेको छ त कर्मचारीले होइन, अथवा त्यो संस्थाले कति दिन सकेको छ त्यसलाई नै अडिटको माध्यमबाट हेर्न सकिने पनि हुन्छ है त। कतिपय देशहरूमा जस्तो दक्षिण अफ्रिकामा चाहिँ प्रोग्राम बेस्ड बजेटिङ लागू गरेको छ होइन। यस्ता कुराहरूले पनि, यस्ता रणनीतिहरू पनि सफल हुन सक्छन्। किन भन्दाखेरि यो राम्रा कुराहरू त हामीले अरूबाट देखेरै सिक्ने होइन, देखेरै सिक्ने हो। अनि बजार प्रतिस्पर्धा सम्बन्धी पनि रणनीति लिनुपर्छ। यसको लागि जस्तो सेवाको समय, लागत, दक्षताको अन्तर्राष्ट्रिय मापदण्डसँग तुलना गर्ने होइन, स्ट्यान्डर्डाइजेसन गर्ने होइन, स्ट्यान्डर्डाइजेसन गर्ने भनेर हामी भन्न सक्छौँ। अनि नियमित सर्वे गर्ने, अनलाइन सार्वजनिक रिपोर्ट मार्फत नागरिक सन्तुष्टि सूचकाङ्क अथवा सिटिजन सेटिस्फ्याक्सन इन्डेक्सहरू बनाउन सकिन्छ होइन। यो अन्य देशमा सफल भएका उदाहरणहरू नै त। अर्को चाहिँ अपरेसनल एक्सलेन्स फ्रेमवर्कहरू बनाउने कि, जस्तो यसमा चाहिँ लिन म्यानेजमेन्ट गर्ने, अब यसमा यसको बारेमा पढ्नु भएको छ शाखा अधिकृतमा साथीहरूले होइन। अनि सर्भिसको स्ट्यान्डर्डाइजेसन गर्ने, अन्यसँग बेन्चमार्क गर्ने भनेको होइन, अन्यलाई चाहिँ बेन्चमार्क गरेर त्यहाँसम्म पुग्ने होइन। अनि एसओपी पनि सुधार गर्ने भनेर हामी चाहिँ यो दिन सक्छौँ। त्यस्तै गरी अर्को भनेको तपाईँको पब्लिक प्राइभेट पार्टनरसिप है। अब चाहिँ निजी क्षेत्र पनि एक्लै जान नसक्ने, सरकार पनि एक्लै जान नसक्ने, दुइटैले गर्दाखेरि चाहिँ रिस्क सेयरिङ हुने होइन। रिस्क सेयरिङ हुँदाखेरि पब्लिक प्राइभेट पार्टनरसिपमा पनि जान सकिन्छ भने फाइनेन्सियल स्ट्राटेजिजहरू पनि हुन सक्छन् है। जस्तो रियल टाइम खर्च, राजस्व, प्रोक्योरमेन्ट तथ्याङ्क होइन, यिनीहरू चाहिँ खुला गर्ने कि है, रियल टाइममा आधारित बनाउने यिनीहरूलाई होइन, वास्तविक समयमा रियल टाइममा आधारित, तत्कालै रियल टाइम भने बुझिहाल्नुहुन्छ फेरि होइन। जस्तो अहिले इन्ट्री गऱ्यो भने अहिले नै देखिने कि, त्यस्तो खालको रियल टाइममा आधारित बनाउन सकिन्छ भने ई फाइनेन्सियल ट्र्याकिङ सिस्टम पनि अन्य देशहरूमा लागू गरिएको छ र यसलाई पनि गर्न सकिन्छ होइन। अर्को राजस्वमा विविधीकरण गर्ने कि, सेवा शुल्कमा समायोजन गर्ने, जस्तो विद्युत वितरण कम्पनीले बिजुलीको युनिट दर समायोजन गर्ने होइन। यो प्रत्येक वर्ष उही हुनुपर्छ भन्ने छैन नि त होइन। किन भन्दाखेरि बजार मूल्य त प्रत्येक वर्ष फरक भएर आउँछ होइन। दर रेट तपाईँको भनौँ न जिल्ला दर रेट नै प्रत्येक वर्ष अपडेट हुने व्यवस्था छ भनेपछि अब यो विद्युत वितरण कम्पनीको हाम्रो बिजुलीको युनिट दर त लगभग समान नै छैन, हरेक वर्ष हामी उस्तो उस्तो देख्छौँ। त्यसलाई पनि समायोजन गर्ने कुराहरू गर्न सकिन्छ। अनि नन ट्याक्स इन्कमहरू बढाउने कि, सेवा शुल्क, भाडा, दर्ता शुल्क, लाइसेन्स शुल्क, बिजनेस युनिट्स यिनीहरू शुल्क यिनीहरूलाई बढाउने अथवा यिनीहरूलाई समयानुकूल बनाउने भनौँ न, कुनैलाई घटाउनु पनि पर्न सक्ला होइन, त्यो कुराहरू होला। अनि बिजनेस युनिटहरू बनाउने, जस्तै नेपाल टेलिकमको मोबाइल र फिक्स्ड लाइन सेवाको अलग व्यावसायिक इकाइ छ अहिले पनि होइन। यस्ता कुराहरू अन्य सार्वजनिक संस्थानहरूले पनि सिक्न सकिन्छ। र अन्त्यमा भनेर मैले यसलाई निष्कर्षमा के भने भन्दाखेरि सार्वजनिक संस्थान सुधारको आगामी बाटो स्पष्ट छ। निर्णय अधिकारहरू विकेन्द्रीकरण गर्ने, राजनीतिक हस्तक्षेप घटाउने, पारदर्शिता बढाउने, दक्ष जनशक्ति र प्रविधि उपयोगलाई प्राथमिकता दिने। अलिकति फरक होस् भनेर मैले यसरी फरकपन कसरी ल्याउने, भ्यालुएट कसरी गर्ने भन्दाखेरि मैले थोरै उदाहरण पनि दिन सक्छु यहाँ तपाईँहरूलाई। र सबै साथीहरूले अन्तमा चाहिँ एक खालको सुझाव दिनुभएको हुन्छ होइन, यसमा अलिकति फरक, तर यहाँ नबुझ्ने गरी फेरि लेख्नुहुन्न है त, आफूले मात्रै बुझ्ने, अरूले चाहिँ अर्थ्याउने गाह्रो हुने गरी चाहिँ लेख्नु हुँदैन होइन। जस्तो मैले के लेखेँ भन्दा सार्वजनिक संस्थाहरूको सुधारको बाटो आगामी बाटो स्पष्ट छ, यसमा चाहिँ सेमिकोलन दिएर एकछिन रोकिएर जस्तो निर्णय अधिकार विकेन्द्रीकरण गर्ने, राजनीतिक हस्तक्षेप घटाउने, जस आगामी बाटो चाहिँ मैले यहाँ दिन खोजेको हो होइन। यो निष्कर्षमा चाहिँ आगामी बाटो नै तपाईँ दिँदा चाहिँ राम्रो हुन्छ है त। यसमा लामो लेखाइ चाहिँ गर्नु हुँदैन है। केही साथीहरूले के लेख्नु भएको छ? हो ठिक छ, यहाँ पनि राम्रो लेख्नु भएको छ, गोफले साथीले लेख्नु भएको छ है। के लेख्नु भएको छ सर? ए सरासरी एन्सरतिर हुन्छ हुन्छ ल ठिक छ, अरू कुरो गरेकै छैन है। हस् हुन्छ हुन्छ ठिक छ ल। विषय प्रवेश हेरौँ, अब अर्कोमा हेरौँ है त साथी है। तपाईँहरू सबैको प्रश्न सम्बोधन गर्ने कोसिस गर्छु म है। ल ठिक छ है, अरू रहन्छन् ती। यो अर्कोमा हेरौँ है त साथी। अब कि माथिको हेर्न खोज्नुभयो भने त्यही देखाइदिनु होइन। विषय प्रवेश यस्तो छ है, मैले अघि व्याख्या पनि गरेँ होइन, यसलाई चाहिँ व्याख्या पनि गरिसकेँ, अगाडि जाउँ है त। की पर्फर्मेन्स इन्डिकेटर भनेको है त्यो की पर्फर्मेन्स इन्डिकेटरहरू लागू गर्ने कि।
है। केपिआई भनेको की पर्फर्मेन्स इन्डिकेटर्सहरू। अर्को अब समय पनि हामीसँग लगभग गइहाल्छ होइन, त्यसकारण अर्को प्रश्नमा म गएँ होइन। यसमा चाहिँ खास गरी यो प्रश्नमा चाहिँ सुशासनसँग सम्बन्धित छ होइन। तपाईँको अब अहिलेको यो जेनजी आन्दोलन भन्नुहोस् अथवा नेपालमा भएका हरेक आन्दोलनहरू भन्नुहोस्, यिनीहरूको कहीँ न कहीँ मुद्दा चाहिँ सुशासनकै मुद्दा हुने गर्दछ कि होइन। जस्तो अहिलेको तपाईँ जेनजी आन्दोलन भन्नुहुन्छ भने त्यहाँ चाहिँ नेपो किड्स भनेर सुरु गरियो होइन। अनि यो चाहिँ नेताहरूकोमा चाहिँ थुप्रै सम्पत्तिहरू लुकाएर राखिएको छ भन्ने, सुनहरू होइन, पैसाहरू लुकाएर राखिएको छ भन्ने त्यहाँबाट सुरु गरियो होइन। यो सबैले गर्दा चाहिँ तपाईँको के गर्दछ भन्दाखेरि यसले सुशासनको माग गर्दछ कि होइन। त्यस कारण चाहिँ यो मैले दोस्रो प्याराग्राफ मैले पढेँ है त, किन भन्दा यो ठ्याक्कै प्रश्नसँग सम्बन्धित छ। पछिल्लो आन्दोलनको एउटा माग सुशासनसँग प्रत्यक्ष सम्बन्धित भएकाले यसको पनि विहङ्गम र गहिरो विश्लेषण जरुरी छ। वास्तवमा आन्दोलनकारी युवाले भ्रष्टाचारको अन्तलाई एउटा मागको रूपमा प्रस्तुत गर्नुले गभर्नेन्सलाई आन्दोलनको अन्तर्निहित कारणको रूपमा बुझ्न सकिन्छ। हुन त हालैको समयमा राजनीतिक नेताहरूले सुशासनलाई आफ्नो धेको जस्तो बनाएका छन् होइन, बनाएका थिए। अब ग्यापको कुरो पनि हेर्नु न होइन, कुनै नेताले सुशासन शब्दको उच्चारण नगरे उनीहरूको भाषण र निर्देशन अपूर्ण हुने अवस्था थियो। त्यसै गरी सुशासन पनि जसले जसरी मन लाग्छ उसै गरी प्रयोग गर्दा आफ्नो अर्थ हराएको जस्तो होइन, यस्तो खालको भएको छ होइन। अब प्रस्तुत सन्दर्भमा के नेपालमा पछिल्लो समयमा भएका आन्दोलनहरू सुशासनको अभावको परिणाम मात्र हुन् होइन, अभावको परिणाम मात्रै हुन् कि भन्ने प्रश्न चाहिँ यहाँ गरियो होइन। अनि त्यसलाई पुष्टि गर्नुहोस् भन्ने भयो। सुशासन कायम गर्न नेतृत्वको भूमिकाको समीक्षा गर्नुहोस्, समीक्षा पनि होइन, नेतृत्वले कस्तो खालको भूमिका खेलेको छ त्यसलाई समीक्षा गर्ने कुराहरू भए। अनि नागरिकमा सुशासनको अनुभूति दिलाउन कुन पक्षले के भूमिका निर्वाह गर्नु पर्ला भनेर तिनवटा प्रश्न यहाँ सोधेको छ। अङ्क पनि सुरुकोलाई चाहिँ 5 छ, त्यसपछि 6 छ, त्यसपछि 9 होइन, बढ्दै बिस्तारै क्रमैसँग बढ्दै गइरहेछ। यस्तो अवस्थामा तपाईँले जस्तो पछिल्लो समय भएका आन्दोलनहरू सुशासनको अभावको परिणाम मात्र हुन् कि भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैले तर्क दिन सकिन्छ यसमा होइन। कसैले हो भन्नु होला, कसैले नहो भन्नु होइन भन्नु होला होइन। र त्यसमा हामीलाई थुप्रै कुरा जानकारी पनि छ फेरि होइन, तर हामी त्यहाँनिर चाहिँ बहकिनु हुँदैन कि त्यो पहिलो 5 अङ्कको मात्रै लेखा लेखा गर्नु पऱ्यो, पछाडि फेरि 15 अङ्क फेरि जान्छ है साथीहरू। यो मिस्टेक हुने भावनाले मैले त्यो प्रति पनि इङ्गित गरेँ है त। अब विषय प्रवेशमा जाउँ। यसमा चाहिँ जस्तो माथिको चाहिँ थोरै कुराहरूलाई समेटेर जस्तो नेपालमा भ्रष्टाचार र कुशासन हटाएर शासन विकास र सेवा प्रणालीलाई पारदर्शी जवाबदेही र नागरिक मैत्री बनाउन सुशासनको महत्त्व छ होइन। महत्त्व किन छ, महत्त्वतर्फ इङ्गित गरेँ मैले होइन। अनि शासन विकास र सेवा प्रणाली भन्ने यो चाहिँ यो हाम्रो चुडामणि सरको है मन्त्र भएको हुनाले त्यसलाई पनि हामीले कहीँ न कहीँ गर्न सकिन्छ है, प्रयोग गर्न सकिन्छ। किन भन्दा हामी त हरेक कुरालाई यहाँ भ्यालुएट गर्ने कुरा हो नि त होइन। हो, र उहाँहरू सफल लोकसेवाका सफल मान्छेहरू भएको हुँदाखेरि त्यो कुराहरूलाई हामीले कहीँ न कहीँ गर्न सकिन्छ होइन। उहाँले शासन विकास र सेवा प्रवाह अथवा सेवा प्रणालीलाई एकदमै जोड दिनुहुन्छ है त। नेपालमा भ्रष्टाचार शासन हटाएर शासन विकास र सेवा प्रणालीलाई पारदर्शी जवाबदेही नागरिक बनाउन सुशासनको महत्त्व छ होइन, महत्त्वतिर इङ्गित गरेँ मैले। तर पछिल्ला दिनहरूमा ग्यापको कुरो पनि छ भने पछिल्ला दिनहरूमा आन्दोलनमा युवाहरूले भ्रष्टाचार अन्त्य गर्न माग राख्नुले स्पष्ट रूपमा देखाउँछ कि सुशासनको अभाव समाजमा असन्तोष र अविश्वासको मूल कारण भएको छ भनेर मैले त्यतातिर चाहिँ ग्याप छ है, सुशासनको ग्याप भएकै छ, सुशासन पूर्ण रूपमा कायम हुन सकेका छैन भन्नेतर्फ मैले सङ्केत गरेको छु होइन। अब यसमा चाहिँ के नेपालमा पछिल्लो समयमा भएका आन्दोलनहरू सुशासनको अभावको परिणाम हुन् भन्दाखेरि तपाईँले हुन् मात्रै भन्नुभयो भने अपूर्ण हुन्छ, किन भन्दाखेरि अरू पक्ष पनि उत्तिकै जिम्मेवार छन्। होइन भन्नुभयो भने माग नै तपाईँको भ्रष्टाचार नियन्त्रण छ त होइन। यस्तो बेलामा त तपाईँ सन्तुलित भएर लेख्न सकिन्छ कि होइन। जस्तो मैले यहाँ दुई तरिका अपनाएँ कि मैले के भने भन्दाखेरि सुशासन अभावकै कारण हो भन्नेमा पनि तर्क राखेँ होइन, अन्य कारण पनि उत्तिकै प्रभावकारी छन् भन्ने पनि तर्क राखेँ होइन। त्यसको तल चाहिँ मैले के हो त भनेर आफ्नो थोरै निचोड पनि दिएँ कि होइन। यो सरस्वतीमा जान्छु है त्यो एन्सरमा हेर्नु त। जस्तो यसको पक्षमा के छ त भन्दाखेरि सुशासनकै कारणको अभावकै कारणले हो भन्दा किन भन्न सकिन्छ त भन्दाखेरि अब भ्रष्टाचार र दुरुपयोग त बढ्दो छ होइन, जताकतै भ्रष्टाचार छ होइन, भ्रष्टाचार देखिएकै छ। ट्रान्सपरेन्सी इन्टरनेसनलदेखि अन्य तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको रिपोर्टहरूले सबैलाई झकझक्याएकै छ होइन, सबैको आँखा खोलेकै छ होइन। अर्को चाहिँ सेवा प्रवाह ढिलो र जटिल पनि भएकै छ फेरि होइन। ढिला सुस्तीले नागरिकहरू पीडित हुने, प्रत्येक दिन तपाईँको सार्वजनिक सञ्चार सामाजिक सञ्जालहरूमा त्यहाँ चाहिँ भिडियो पोस्ट गर्दै देखिरहन्छौँ हामी होइन। त्यहाँ मान्छेहरू रोइ कराई गरेका, कतिपयलाई तपाईँ कुटेका कर्मचारीलाई, त्यो चाहिँ देखिएकै छ होइन, त्यो पनि सुशासनको अभाव नै हो। अनि राजनीतिक हस्तक्षेपले प्रशासन कमजोर पनि भएकै छ फेरि होइन।
राजनीतिक पकड छ होइन, नैतिकता र पेसागत स्वतन्त्रता तपाईँको क्षीण भएर जाने होइन। अर्को चाहिँ डिप्रोफेसनलाइज गरिदिने होइन, त्यो कुराहरू पनि भएकै छन्। अनि पारदर्शिता र जवाबदेहिता त तपाईँको त त्यो चाहिँ स्पष्टै छैन होइन, कसले को को प्रति उत्तरदायी हुने हो, कसले चाहिँ कहाँ जवाब दिने हो होइन, त्यो भन्ने त हाम्रोमा छँदै छैन फेरि होइन। घुमाउरो उत्तरदायित्व छँदैछ फेरि होइन, वेस्ट मिनिस्टर मोडल पनि भन्छौँ हामी त्यसलाई होइन। त्यस्तो खालको उत्तरदायित्वको अवधारणा हामीले लिइरहेछौँ होइन, धेरै पहिलाको त्यो पुरानो सोचको उत्तरदायित्वको अवधारणा होइन। अर्को चाहिँ तपाईँको सार्वजनिक स्रोत साधनको दुरुपयोग र न्यून परिणाम पनि आउने काम बढेको बढै छ होइन। किन भन्दा परियोजना ढिलाइ हुन्छन्, बजेट चाहिँ खर्चिएको चाहिँ देखिँदैन होइन, बजेट चाहिँ पूर्ण रूपमा खर्च भएको हुँदैन होइन। अर्को चाहिँ तपाईँको कमजोर अनुगमन र कारवाही संरचना पनि कमजोर छ है, गलत काम दण्डित नहुँदा जनआक्रोश बढेर आन्दोलनमा परिणत भएको पनि छ होइन। अर्को कुरो भनेको तपाईँको नागरिक विश्वास पनि कम छ, किन भन्दा राज्यमै अविश्वास छ, त्यसले गर्दा नियमित विरोध आन्दोलन र दबाब हुने अवस्था छ। अब यो चाहिँ पक्षमा तर्क भयो होइन, सुशासन अभावकै कारण हो भन्ने होइन, तर यति मात्र कारण त छैन नि यो आन्दोलनका होइन, अरू पनि छन्। अरू के हुन् त भन्दाखेरि होइन, अन्य कारण पनि उत्तिकै प्रभावकारी छन् भन्ने सन्दर्भमा चाहिँ जस्तो आर्थिक सङ्कट र बेरोजगारी छ होइन, यसले गर्दा आर्थिक तनावले युवा र नागरिकलाई के भन्छ भन्दाखेरि तपाईँको उनीहरूलाई उनीहरूको तपाईँको समय बढिदियो कि उनीहरूलाई होइन, उनीहरूलाई तपाईँको फ्री समय बढिदिँदाखेरि उनीहरू आन्दोलनमा धकेल्ने चाहिँ कारक भयो होइन। अर्को राजनीतिक दल र सङ्घ सङ्गठनको तपाईँको रणनीतिक अस्त्रको रूपमा पनि प्रयोग हुने कि, जस्तो यही आन्दोलनमा जेनजी आन्दोलनमा तपाईँको जेनजीहरू थोरै थिए, अरू नै पार्टीका मान्छेहरू लागेर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याए होइन भन्ने पनि देखिन्छ फेरि, त्यो पनि आएकै छ मिडियामा होइन। त्यसलाई पूर्ण रूपमा इन्कार गर्ने तपाईँको त्यो आधार पनि छैन फेरि होइन। हो, त्यस कारण चाहिँ यो योजनाबद्ध हुन्छन् भन्ने पनि देखिन्छ यसबाट होइन। अर्को चाहिँ यो विषय भनेको खालि चाहिँ तपाईँको सुशासन मात्रैसँग सम्बन्धित नभएर पहिचान, समावेशीकरण होइन, हक अधिकारका मुद्दाहरूसँग पनि गाँसिएको छ कि, त्यस कारण यो चाहिँ खालि सुशासनकै लागि हो भन्ने चाहिँ देखिँदैन। अर्को चाहिँ यो सङ्घीयता चाहिँ सङ्क्रमणकालीन अवस्थामै छ र यसप्रति वितृष्णा चाहिँ एकदमै धेरै छ कि होइन। त्यो धेरै हुँदाखेरि चाहिँ यस्ता खालका आन्दोलनहरू हुने जाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ, त्यो पनि एउटा कारणको रूपमा देखिन्छ होइन। अर्को भनेको तपाईँको महँगी, मूल्यवृद्धि र बाह्य आर्थिक प्रभाव होइन, वैश्विक कारणहरू छन्, यसले गर्दा आन्दोलनको पृष्ठभूमि बनाएको होइन। मूल्यवृद्धि बढ्ने, महँगी बढ्ने, यो कारणले गर्दा धेरै मान्छेहरू जब लस गर्ने होइन, उनीहरू चाहिँ तपाईँको उनीहरूलाई चाहिँ तपाईँको आन्दोलनमा आउन चाहिँ प्रेरित गर्ने खालको अवस्था चाहिँ देखिन्छ। अर्को भनेको तपाईँको सामाजिक सञ्जाल र डिजिटल कारकहरू पनि छन् कि, जस्तो सही र गलत दुवै खालको सूचनाहरू तीव्र रूपमा प्रसार हुने कि, त्यो कारण पनि भइरहेछ होइन। यही हाम्रो जेनजी आन्दोलनमा पनि तपाईँको एक तिहाई त फेक एकाउन्टहरू चाहिँ भन्ने तपाईँको एउटा होइन, एउटा संस्थाले, अन्तर्राष्ट्रिय एकदम ख्यातिप्राप्त संस्थाले त्यो रिपोर्ट चाहिँ प्रस्तुत गरेकै छ। अनि नेतृत्वप्रति पनि मान्छेहरू असन्तुष्ट छन् कि, जस्तो व्यक्तिको शैली, निर्णय विरुद्ध होइन, शैली र निर्णयहरू विरुद्ध यो चाहिँ आन्दोलनहरू हुन्छन्। जस्तो अहिले भर्खरै गरेको निर्णयमा तपाईँको सामाजिक सञ्जालमा तपाईँको प्रतिबन्ध लगाइयो होइन। अब उनीहरूले बोलेका हरेक विषयहरू जनताले चाहिँ अथवा भनौँ नागरिकले त्यसलाई नजिकबाट निहालिरहेका हुन्छन् होइन, नजिकबाट निहालिरहेका हुन्छन्, उसको चाहिँ बोल्ने, उठ्ने, बस्ने हरेक शैलीहरू होइन। हो, त्यो कारणले पनि मान्छेहरू आक्रोशित भएर यस्तो खालको आन्दोलनहरू गर्न गएका हुन्। यो खालि सुशासनसँग मात्रै सम्बन्धित होइन भनेर भन्न सकियो। त्यसैले अब लास्टमा आफ्नो त निचोड त दिनु पर्यो। नेपालमा पछिल्लो समयमा भएका आन्दोलनहरू सुशासनको अभावको साथसाथै सुशासनको अभाव पनि हो होइन, साथसाथै के हो त भन्दा आर्थिक सङ्कट, बेरोजगारी, राजनीतिक दल सङ्घ सङ्गठनहरूको रणनीतिक अस्त्र, पहिचान समावेशीकरण र हक अधिकारका मुद्दा र सामाजिक सञ्जाल तथा डिजिटल कारक लगायतको परिणाम हुन् होइन, लगायतको परिणाम हुन् भनेर यसरी चाहिँ निचोड दिन सकिन्छ है त। के राख्नु भएको छ कि साथीहरूले त? फिडब्याकको पिडिएफ होइन, हुन्छ, फिडब्याकको पिडिएफ भइहाल्छ है साथी। मोटिभेसन सर, विपक्षको पार्टमा भएको मुद्दाहरू पनि त सुशासन गुमेपछि हुने नै हो। हुन्छ, त्यो पनि मिल्छ, त्यो हिसाबले पनि लेख्न सकिन्छ, हुन्छ, त्यसो लेख्नु भए हुन्छ। भूराजनीतिक कारणहरूले मिल्छ, भूराजनीतिक कारण पनि हुनसक्छ है त, तर त्यसलाई पुष्टि गर्ने आधारहरू फेरि दिनु होला प्रशस्त है। यसमा चाहिँ जस्तो यिनीहरूमा भूराजनीतिक कारणमा चाहिँ अप्रत्यक्ष रूपले आइरहेको हुन्छन् कहीँ न कहीँ होइन, न्युजहरूमा आइरहेको हुन्छन्, तर ठ्याक्कै पुष्टि गर्ने आधार चाहिँ हुँदैन। यी कुराहरू चाहिँ पुष्टि भएकै कुराहरू हुने फेरि है, यहाँ दिएका सबै कुराहरू पुष्टि भएको। र बिजनेस स्ट्राटेजी प्लानमा ओइसिडी गाइडलाइन्सको सर्टली भनिदिनु होइन। ओइसिडी गाइडलाइन्सलाई तपाईँले आधारमा नै त्यसलाई बिजनेस प्लान, स्ट्राटेजिक प्लानहरू बनाउनु पनि सकिन्छ होइन, अथवा तपाईँको ओइसिडीलाई नै पर्दैन अहिले त तपाईँ गुगल सर्च गर्नुभयो भने अथवा इन्टरनेटमा सर्च गर्नुभयो भने त्यो फर्मेट त आइहाल्छ होइन, त्यो गाइडलाइन जहाँ पनि आइहाल्छ है त। जस्तो ठिक छ, त्यसलाई फलो गर्नुहुन्छ भने त्यही हुन्छ। सार्वजनिक संस्था निर्देशन बोर्ड गठन आदेशलाई ऐनमा रूपान्तरण गर्ने, हो ठिक छ, ऐनमा रूपान्तरण गरेर त्यसलाई चाहिँ बलियो चाहिँ तपाईँको नीतिगत व्यवस्थाको रूपमा स्थापित गर्न पनि सकिन्छ है। सर डब्लुजिआई इन्डिकेटरको आधारमा एनालाइसिस गरेर एन्सर दिँदा हुन्छ कि नै? होइन, डब्लुजिआई पनि दिन सकिन्छ होइन, तर खास गरी अब ट्रान्सपरेन्सीलाई नै मानिन्छ है त। उसको हकमा चाहिँ तपाईँको यो भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा डब्लुजिआई पनि दिन सकिन्छ, ठिक छ है। तर सबैले बुझ्ने र उ गर्ने भनेको चाहिँ ट्रान्सपरेन्सी, त्यसलाई चाहिँ नछुटाउनु होला, ठिक छ। डब्लुजिआई पनि दिन सकिन्छ, ट्रान्सपरेन्सी पनि नछुटाउनु होला है त। अर्को चाहिँ नेतृत्वको भूमिका चाहिँ कस्तो रह्यो त अब है सुशासन कायम गर्ने सन्दर्भमा? यसमा चाहिँ फेरि नेतृत्वले सबै गलत गर्यो र सबै केही पनि गरेन भन्ने कुरो पनि छैन होइन, त्यसमा पनि तपाईँले तर्क दिन सकिएन। अनि अर्को कुरो चाहिँ नेतृत्वले सबै गरेर सबै चाहिँ ठिक गरे भन्दाखेरि पनि ठुला ठुला आन्दोलनहरू भएका छन्, सुशासन कायम पनि भएको छैन होइन। त्यस कारण यसमा चाहिँ फेरि सन्तुलित लेखाइ हुनु गर्नुपर्दा गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई है। जस्तो यसमा चाहिँ भ्रष्टाचार निवारण होइन, सेवा सुधार, ई गभर्नेन्स जस्ता दीर्घकालीन कार्यक्रमहरूको निरन्तरता दिइरहेको नि त होइन नेतृत्वले, यो चाहिँ राम्रै कुरा हो होइन। नेतृत्व भनेको यहाँ राजनीतिक नेतृत्व र प्रशासनिक दुइटै नेतृत्व भने होइन। अर्को तपाईँको सार्वजनिक खर्च र परियोजनाहरूको अनलाइन ट्र्याकिङ होइन, खुला अडिट होइन, प्रतिवेदन गर्ने गरेको पनि छन् होइन। प्रमुख भ्रष्टाचार मुद्दामा स्वतन्त्र आयोगको प्रयोग होइन, कानुनी कारवाहीको समर्थन होइन, तपाईँको यो कुरा पनि गरिरहेका छन् होइन। अनि हजुरको तपाईँको दक्ष जनशक्ति भर्ती होइन, तालिम, प्राविधिक सुधार र आन्तरिक नियन्त्रण प्रणाली सुदृढीकरण गर्न पनि तल्लीन भएर रहेकै छन् होइन। युवा नागरिक समाज, विशेषज्ञ होइन र स्थानीय तहसँग नियमित परामर्श पनि गरेका छन्। ई सेवा, डिजिटल आवेदन होइन, समयमै सेवा प्रदानको पहल पनि गरेकै छन्। यो राजनीतिक र प्रशासनिक दुवै नेतृत्व है त। आन्दोलनको क्रममा तपाईँको त्यो शान्तिपूर्ण वार्ता, समझदारी होइन, यो गरेर तनाव कम गर्ने प्रयास पनि गरेकै छन्। तर यो भन्दैमा फेरि नकारात्मक भूमिका पनि छ फेरि होइन। जस्तो यसमा चाहिँ प्रशासनिक निर्णय, नियुक्ति र बजेट प्रक्रियामा आफ्नो वा दलको कुरा लागू गरेको छन् होइन। यो कारणले मान्छेहरू आक्रोशित हुन थाले र सुशासन पनि तपाईँ गुम्न गयो क्या होइन। अनि आफ्ना समर्थक वा साथीलाई पद वा लाभ दिने होइन, नियम कानुनको अनदेखा गरेको होइन, यो कुराहरू पनि गरेकै छन्। अर्को कुरो तपाईँको आन्दोलन वा विरोधको बेला भावनात्मक अथवा धम्कीपूर्ण भाषण गर्ने होइन, हिंसात्मक वातावरण सिर्जना गर्ने यो कुरो पनि गरेकै छन् होइन। अर्को सरकार परिवर्तनसँगै पूर्व योजना कार्यक्रम रोकेको अथवा फेरबदल फेरेको होइन, नीतिहरू नै फेरिदिएको होइन, निर्णयहरू नै उल्टाइदिएको त्यस्तो पनि गरेका छन्। अर्को चाहिँ असफल परियोजना वा घटना हुँदा दोष कर्मचारी वा नागरिकमा थोपर्ने गरेका छन् होइन, यो पनि गलत नै छ। योग्य जनशक्तिभन्दा राजनीतिक प्राथमिकता अनुसार नियुक्ति गर्ने गरेको होइन, डिप्रोफेसनलाइजेसन गरेको होइन, युवाहरूको आक्रोश, माग र सुझावलाई व्यवस्था दमन गर्ने गरेको पनि छ। त्यसैले सुशासन कायम गर्न नेतृत्वको भूमिकामा पूर्ण रूपले सन्तुष्ट हुने ठाउँ छैन भनेर मैले छोटोमा है, छोटोमा आफ्नो राय चाहिँ यहाँ दिएँ है त। राम्रो कुरा पनि छन्, नराम्रो कुरा पनि छन्, तर पूर्ण रूपले सन्तुष्ट हुने ठाउँ चाहिँ छैन भनेर मैले यसरी चाहिँ दिएको छु है त। अर्को चाहिँ अब यसमा नागरिकमा सुशासनको अनुभूति दिलाउन कुन पक्षले के भूमिका निर्वाह गर्नु पर्ला भन्दाखेरि एउटै पक्षको कुरा गरेर भएन अब है। पहिलो कुरो त सुशासनको लागि राजनीतिक दलहरू सच्चिनु पऱ्यो होइन, उनीहरूले उम्मेदवार चयनलाई पारदर्शी बनाउनु पऱ्यो कि होइन। उम्मेदवार चयनलाई चाहिँ अपारदर्शी र तपाईँको किन बेचको आधार बनाउने होइन, त्यसलाई चाहिँ तपाईँको मनी इन पोलिटिक्स होइन, मनी इन पोलिटिक्स भन्छ, त्यस्तो खालको बनाउने। त्यो गर्दा सुशासन गुम्न गएको छ होइन, र अयोग्य उम्मेदवारहरू चयन हुने होइन, यो बढेको छ। त्यस कारण चाहिँ योग्य, स्वच्छ छवि र जिम्मेवार नेतृत्वलाई प्राथमिकता दिन के गर्नु पर्छ भन्दाखेरि पारदर्शी उम्मेदवार चयन प्रणाली गर्नु पर्यो। अर्को चाहिँ उनीहरूको आन्तरिक लोकतन्त्र राम्रो हुनु पर्यो क्या होइन। लोकतन्त्रको समग्र लोकतन्त्र तपाईँको जोगाउने कुरा गर्दाखेरि उनीहरूको आन्तरिक लोकतन्त्र नभएपछि त्यो त कुरै भएन होइन। आफू चाहिँ त्यो भनेको आफू चोर हुने, अरूलाई चाहिँ सज्जन हो भने जस्तो भयो होइन। त्यस कारण निर्णय प्रक्रियामा पारदर्शिता अपनाउने, वित्तीय विवरण होइन सार्वजनिक गर्ने, यो मार्फत आन्तरिक लोकतन्त्र चाहिँ राम्रो बनाउने कुराहरू अथवा सुदृढीकरण गर्ने कुराहरू गर्नुपर्छ उनीहरूले होइन। अर्को चाहिँ नीति निर्माणमा जवाबदेहिता हुनु पऱ्यो क्या होइन। त्यसको लागि कामको नियमित समीक्षा गर्नु पऱ्यो, सार्वजनिक प्रतिवेदन गर्नु पऱ्यो होइन। यसरी चाहिँ नीति निर्माणमा जवाबदेही भनेर त्यो हुनु पऱ्यो है त। अर्को भनेको तपाईँ सुशासनको लागि अर्को पक्ष भनेको तपाईँको प्रशासन क्षेत्र हो, के अरे अर्को चाहिँ न्याय क्षेत्र हो होइन, न्याय क्षेत्र हो। यसमा चाहिँ जस्तो मुद्दालाई द्रुत रूपमा टुङ्ग्याउने कि अहिले अब तपाईँको एउटा मान्छेको मुद्दा चल्दा ऊ चाहिँ अदालत धाउँदा धाउँदै उसको चाहिँ मृत्यु भएको समाचारहरू पनि हामी सुन्न पाएका छौँ होइन। त्यस कारण मुद्दालाई चाहिँ द्रुत रूपमा टुङ्ग्याउने कि र प्रभाव तथा पहुँचको असर चाहिँ हटाउने कुराहरू गर्नुपर्छ। अर्को चाहिँ दण्डहीनता चाहिँ कम गर्नु पर्यो होइन। दण्डहीनता हटाउने भनेको अदालतकै काम हो कि त्यो न्याय क्षेत्रकै काम हो होइन। अर्को चाहिँ परिणाममुखी निर्णय गर्ने कुराहरू छन् होइन। अनि अर्को चाहिँ फैसला सम्बन्धमा डिजिटल सेवा, पारदर्शी प्रक्रिया होइन र सार्वजनिक गर्ने, यो गर्ने गर्यो भने न्याय क्षेत्र पनि सुशासनयुक्त हुनसक्छ होइन। त्यस पछाडिको अर्को क्षेत्र भनेको प्रशासन हो फेरि होइन। प्रशासनिकले यसको चाहिँ मुख्य काम नै सरल सेवा प्रवाह भएको हुँदाखेरि ढिलासुस्ती हटाउने, अनावश्यक कागजी प्रक्रिया हटाउने, यसले गर्दा जसले चाहिँ सरल सेवा प्रवाह गर्न सकियोस् होइन। अर्को चाहिँ व्यावसायिकता र निष्पक्षता देखाउने होइन, राजनीतिक रूपले विभाजित हुने होइन, फेरि विभाजित भएछ विभाजित है, विभाजित हुने होइन कि तपाईँको व्यावसायिकता र निष्पक्षतामा काम गर्ने यसले चाहिँ गर्नुपर्ने हुन्छ। अर्को सूचनालाई खुला राख्ने होइन, किन भन्दा यो भनेको त लोकतन्त्रको प्राण हो होइन। त्यसकारण गुनासो ट्र्याकिङ प्रणाली बनाउने, अनलाइन गुनासो समाधान गर्ने, यसो गरी प्रशासनले पनि सुशासन कायम गर्न सक्छ अथवा सुशासनमा योगदान गर्न सक्छ भने गैर सरकारी क्षेत्र पनि राम्रो हुनुपर्छ होइन। यिनीहरूले नागरिक चेतना अभिवृद्धि गर्न सक्छन्, स्वतन्त्र मूल्याङ्कन रिपोर्टिङ गर्ने सरकारी गतिविधिहरूलाई होइन। त्यस्तै तपाईँको दात्री निर्भरता होइन, दोहोरो खर्च घटाउने होइन, लक्षित समूह केन्द्रित परियोजना कार्यान्वयन गर्ने होइन, त्यो चाहिँ गर्न सक्छन्। अब कार्यपालिकाले के गर्न सक्छ भन्दाखेरि नीति कार्यान्वयनमा प्रभावकारिता ल्याउने। यसको लागि कुन कुन नीतिहरूमा प्रभावकारिता ल्याउने भन्दाखेरि सुशासन सम्बन्धी होइन, सुशासन ऐन मात्र होइन त्यो भनेको है त, थुप्रै हाम्रा थुप्रै कानुनहरू सबै लगभग भनौँ अलमोस्ट अल कानुनहरू चाहिँ सुशासनसँग सम्बन्धित हुन्, ती कार्यान्वयनमा प्रभावकारिता ल्याउनु पऱ्यो कि। अनि सार्वजनिक खरिद सम्बन्धी कानुन, सेवा प्रवाह सम्बन्धी यी नीति कार्यान्वयनमा प्रभावकारिता ल्याउनु पऱ्यो। अर्को भनेको ओपन गभर्मेन्ट सिद्धान्त अपनाउने कि, यो चाहिँ यो भनेको पारदर्शिता अपनाउने होइन, किन भन्दा सनसाइन किल्स the germ भनिन्छ नि त होइन। बजेट खर्च, परियोजना होइन, प्रगति सार्वजनिक गर्ने कुरामा चाहिँ ओपन गभर्मेन्ट सिद्धान्त अपनाउन सकिन्छ। अर्को सरुवा बढुवा प्रणाली सुधार गर्ने, तपाईँको डेमोन्स्ट्रेटिभ तपाईँको उ गर्ने कि इभ्यालुएसन गर्ने होइन, प्रदर्शनमा आधारित मूल्याङ्कन गर्ने, डेमोन्स्ट्रेटिभ तपाईँको, किन भन्दा त्यो देखेर अरूले सिक्न सकोस् कि, प्रदर्शनमा आधारित भनेको के भन्दाखेरि एउटा देखेर अरूले सिक्न सक्ने खालको कि, त्यस्तो खालको मूल्याङ्कन गर्नु पऱ्यो। अनि भ्रष्टाचार नियन्त्रण संयन्त्र बलियो बनाउने, यस्तो गर्दा कार्यपालिकाको भूमिका पनि राम्रो हुन्छ र त्यो चाहिँ सुशासन कायम हुने सम्भावना हुन्छ। अर्को चाहिँ डेभलपमेन्ट पार्टनरसिप पनि गर्नु पऱ्यो होइन, सुशासन कायम गर्नलाई स्वार्थरहित सहयोग गर्नु पऱ्यो, नेपालको आवश्यकतालाई प्राथमिकता दिने होइन, आफ्नो आवश्यकता होइन, दाताको आवश्यकता होइन कि नेपाल सरकारको आवश्यकतालाई ध्यान दिने। पेरिस एग्रिमेन्टमा पनि त्यही भने होइन हामीले कुरो। अर्को चाहिँ क्षमता विकास गरिदिने कि, हामीसँग किन भन्दाखेरि संस्थागत सुधार छैन, डिजिटल शासन छैन, मानव संसाधन कमजोर छ, त्यो बेलामा क्षमता विकास गरिदिने काम उनीहरूले गर्नुपर्छ। अर्को चाहिँ प्रहरी प्रशासनले के गर्ने त भन्दाखेरि वस्तुनिष्ठ पेसागत कार्यशैली देखाउने होइन, यसमा चाहिँ तपाईँको राजनीतिक कार्यशैली देखाउने होइन फेरि होइन, अथवा तपाईँको त्यो बायस्ड भएकोले चाहिँ कार्यशैली देखाउने होइन। अनि अर्को चाहिँ सहयोगमा आधारित सुरक्षा सेवाको विस्तार गर्ने होइन, यसको लागि विश्वास र संवाद गर्ने, अनि आन्तरिक अनुशासनमा एकदम कडाइ गर्ने कि, त्यसै गरी अनुसन्धान क्षमतामा वृद्धि गर्ने। अब यतिले मात्र भएन, फेरि निजी क्षेत्र पनि चाहियो, सुशासनयुक्त हुनु पऱ्यो होइन, नाफा केन्द्रित व्यवहार चाहिँ अलिक कम गर्ने कि होइन, तर अब शून्य नाफा त भन्न सकिँदैन, किन भन्दा नाफा केन्द्रित नै हो होइन। अर्को कुरो भनेको उसले कर चुहावट रोक्ने, मिलेमत्तो होइन, अनावश्यक नाफा केन्द्रित व्यवहार चाहिँ यसलाई चाहिँ घटाउनु पऱ्यो। अनि सिएसआरमा ध्यान दिनु पऱ्यो कि यसले, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी होइन, यो गर्दाखेरि के हुनु त शिक्षा, स्वास्थ्य, वातावरण होइन, युवा रोजगारीमा लगानी गरिदिनु पऱ्यो, सिएसआर भनेकै त्यही हो होइन। अनि अर्को चाहिँ आत्मनियन्त्रण गर्ने कि, जसको लागि औपचारिक प्रणालीहरू अपनाउने, डिजिटल भुक्तानी अपनाउने होइन, भ्रष्टाचारमा संलग्न नहुने, यी कुराहरू गर्न जरुरी छ। अब अन्त्यमा भनेर निष्कर्षमा आएँ म। यसमा चाहिँ सुशासन कायम राख्दा द्वन्द्व न्यूनीकरण मात्र नभई दीर्घकालीन शान्ति र स्थिरता सुनिश्चित हुन्छ होइन। यसले चाहिँ द्वन्द्वको न्यूनीकरण गर्ने मात्रै होइन कि दीर्घकालीन शान्ति र स्थिरता सुनिश्चित हुन्छ। यसको लागि पारदर्शिता, अब सुशासनको लागि के त भन्दाखेरि पारदर्शिता, जवाबदेहिता र कानुनको सम्मान होइन, भ्रष्टाचार नियन्त्रण, दक्ष नेतृत्व विकास र नागरिक सहभागितालाई सुदृढ बनाउनु जरुरी छ भनेर दुई वाक्यमा चाहिँ मैले भ्याएँ है त। अर्को यो प्रश्न नम्बर 3 चाहिँ हजुरको निर्वाचन सम्बन्धमा छ होइन। निर्वाचन सुरक्षा र तपाईँको राष्ट्रिय सुरक्षा के दुईवटा विषयहरू। अब निर्वाचन पनि तपाईँको कोर्स अफ स्टडीमा छ होइन, राष्ट्रिय सुरक्षा पनि छ होइन। अथवा तपाईँको धेरै जसो प्रश्नहरू चाहिँ के गर्नु होला भन्दाखेरि कोर्सभन्दा धेरै बाहिर गएर तयारी चाहिँ गर्न त्यति राम्रो हुँदैन है मेरो अनुभवमा। किन भन्दाखेरि मैले पनि 3-4 पटक दिएँ होइन।
त्यो गर्दाखेरि कोर्सभन्दा बाहिर गएर तयारी गर्दा चाहिँ त्यति कहिलेकाहीँ चाहिँ त्यसरी चाहिँ ड्याङ खाइन्छ होइन। हो, त्यस कारण चाहिँ कोर्सको वरिपरि घुमेर एक दुईवटा कुराहरू बाहिर पनि चलन चल्तीको कुराहरू पनि गर्दा चाहिँ ठिक हुन्छ है। यो चाहिँ तपाईँको निर्वाचन सुरक्षा र राष्ट्रिय सुरक्षाको विषय कि, किन भन्दा यसको अब पृष्ठभूमि यहाँ दिइरहेको छ होइन। यो अहिलेका जतिसुकै प्रश्नहरू तपाईँको अहिले बन्ने प्रश्नहरू जुन हुन्छन् त्यो चाहिँ अहिलेकै राजनीतिक परिस्थिति होइन, अहिलेको हाम्रो सामाजिक परिस्थिति, हाम्रो वातावरणीय परिस्थितिलाई हेरेर बनाउँछ भन्ने कुरोमा ढुक्क हुनु होला तपाईँ है। त्यो चाहिँ त्यसै गरी बनाउँछ है त, त्यो धेरै टाढा चाहिँ जाँदैन प्रश्न है। त्यस कारण चाहिँ अब यो हाम्रो उपसचिवको त हाम्रो के अरे निर्वाचनभन्दा हाम्रो सहसचिवको निर्वाचनभन्दा अगाडि नै छ जाँच होइन। हो, त्यस कारण सहसचिव दिने साथीहरूले पनि अब यो निर्वाचनको प्रश्न चाहिँ निर्वाचन र सुरक्षाको होइन, राष्ट्रिय सुरक्षाको यो प्रश्नहरू तयारी गर्दा चाहिँ ठिक होला है, ठिक होला। अब यसमा प्रश्न हेरौँ है त। प्रस्तुत सम्भव यो माथिको पृष्ठभूमि त्यही नै हो होइन, निर्वाचन गर्नुपर्ने छ, थुप्रै हाम्रो सुरक्षाहरू गर्नुपर्ने छ भन्ने कुराहरू त्यहाँ राखेको छ होइन। सुरक्षाकर्मीहरूको गतिशीलता, मनोविज्ञान र कार्यात्मक क्षमतामा ह्रास आउनुको कारण विश्लेषण गर्नुहोस्, किन भन्दा ठ्याक्कै माथि भनेको छ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, जेनजी आन्दोलनमा गम्भीर ह्रास आएको छ भनेर यहाँ राख्यो भने प्रश्न पनि तल त्यही सोध्यो होइन, त्यही सोधेको छ होइन। क्षमता ह्रास आउनुको कारण विश्लेषण गर्नुहोस्। निर्वाचन सुरक्षाले राष्ट्रिय सुरक्षालाई कसरी मद्दत गर्न सक्छ होइन, दुईटाको तादात्म्यता के होला होइन, कसरी तादात्म्यता कायम गर्ने होला, अथवा निर्वाचन सुरक्षा गऱ्यो भने राष्ट्रिय सुरक्षा पनि हुन्छ भन्ने चाहिँ यसको यो प्रश्नको मर्म देखिन्छ क्या होइन, र त्यो सही पनि हो फेरि होइन। अनि अर्को किन भन्दाखेरि यो निर्वाचन भनेको आफै चाहिँ तपाईँको राष्ट्रिय सुरक्षाको विषय पनि हो होइन, राष्ट्रिय एकताको विषय पनि हो यो। त्यस कारण चाहिँ यो कहीँ न कहीँ राष्ट्रिय सुरक्षासँग जोडिएको विषय चाहिँ हो होइन। जस्तो अर्को चाहिँ मतदातालाई तपाईँको डर, धम्की र हिंसाबाट मुक्त भएर आफ्नो मताधिकार प्रयोग गर्ने वातावरण सुनिश्चित गर्न सुरक्षा संयन्त्रमा के भूमिका, के सुधार चाहिँ गर्नु पर्ला भन्ने कुरो चाहिँ यहाँ सोध्यो होइन। अब यसमा मैले चाहिँ थोरै विषय प्रवेश गरेँ। यसमा चाहिँ मैले पहिलो वाक्यमा यसको महत्त्व होइन, निर्वाचन लोकतन्त्रको आधार हो होइन त, यो भनेर यसको महत्त्वलाई अथवा यसको गरिमालाई होइन, गरिमालाई चाहिँ मैले थोरै उजागर गर्न चाहेँ, जसले नीति तथा नेतृत्व चयन गर्ने अधिकार दिन्छ होइन। यसको महिमालाई अथवा निर्वाचनको गरिमा, महिमा भन्नुहोस् नि, जे भन्नुहोस् त्यसलाई चाहिँ, अथवा महत्त्व भन्नुहोस्, त्यसलाई चाहिँ मैले एक वाक्यमा उजागर गरेँ। यसको सफलताका लागि फेरि के चाहिन्छ त भन्दाखेरि मतदाता र निर्वाचन कर्मचारीको सुरक्षा चुनौतीपूर्ण हुन्छ, ग्याप पनि छ फेरि होइन, तर डर र हिंसाबाट मुक्त वातावरणमा मात्र निर्वाचन निष्पक्ष र विश्वसनीय हुनसक्छ भनेर मैले थोरै माथिको कुरालाई त्यहीलाई निचोरेर होइन, निचोरेर अनि त्यसपछि हजुरको थोरै ग्याप पनि देखाउने गरी र त्यसको महिमा पनि, निर्वाचनको महिमा पनि झल्किने गरी मैले चाहिँ दुई वाक्यमा लेखेको छु है त। अर्को सुरक्षाकर्मीहरूको गतिशीलता, मनोविज्ञान र कार्यात्मक क्षमतामा ह्रास आउनुको कारण के होला त भन्ने प्रश्नको सन्दर्भमा अब यसमा चाहिँ ठ्याक्कै तल चाहिँ सुरक्षाकर्मीहरूको गतिशीलता, मनोविज्ञान र कार्यात्मक क्षमतामा ह्रास आउनुको मुख्य कारण चाहिँ निम्नानुसार छ भनेर लेखे पनि भयो, नलेखे पनि भयो कि त्यसले खासै त्यस्तो भ्यालु एड गर्ने काम चाहिँ, किन भन्दाखेरि यहाँ तल हामीले फोकस गर्नु पऱ्यो कि यसमा चाहिँ अलिक खँदिलो लेखा होइन। जस्तो अब किन ह्रास आइरहेको छ भन्दा पहिलो कुरा भनेको त भौतिक संरचना नष्ट गरियो होइन, उपकरणहरू नष्ट गरियो, हजुरको हतियारहरू नै लुटियो होइन जेनजी आन्दोलनमा, यो त भर्खरै भएको घटना हो नि त होइन। हो, त्यस कारण चौकी, गोदाम, कार्यालयमा तोडफोड भएको छ एउटा कुरो हो। अर्को गाडी, सवारी साधन, भिड नियन्त्रणका सामग्री हराएका छन् होइन, तिनीहरू प्रयोग नभएको अवस्था हुन्छ, किनभने चौकी नै जलाउने काम गरेका छन् होइन, त्यो खरानी नै हुने गरी। अनि तपाईँको रेडियो सञ्चार उपकरणहरू, सिसिटिभी त केही पनि राखिएन होइन यो आन्दोलनमा। यस्तो खालको सार्वजनिक सम्पत्तिमा जतिसुकै नोक्सानहरू गरियो त्यसले त समग्रमा तपाईँको सुरक्षालाई नै चुनौती दिने चाहिँ हो होइन। अर्को चाहिँ आपूर्ति श्रृङ्खला सम्बन्धमा पनि समस्या छ कि, जस्तो अग्रिम योजना, भण्डारणको कमी छ होइन, त्यसले गर्दा लजिस्टिक व्यवस्थापन पनि कमजोर छ, यो पनि समस्या छ भन्ने चाहिँ मैले देखाएँ है त। अर्को जनशक्ति सम्बन्धी पनि समस्या छ होइन, किन भन्दाखेरि आक्रमण र धम्की दिइरहेको छ, दिएको छ भर्खरै, त्यसले गर्दा तनाव छ होइन, ध्यान केन्द्रित पनि भएको छैन। कतिपय प्रहरीलाई तपाईँको एकदमै निर्मम तरिकाले तपाईँको हत्या गरी पनि गरियो होइन। यो कुराहरू भर्खरै ताजै रहेको हुँदाखेरि, आलो घाउ जस्तो होइन रहेको हुँदाखेरि अब यसले चाहिँ सुरक्षामा केही न केही चुनौती दिने चाहिँ सम्भावना एकदमै धेरै छ होइन। अर्को चाहिँ तपाईँको मानव स्रोतको पुनर्स्थापना गर्नु पऱ्यो कि यिनीहरूलाई त अब पुनर्स्थापना गर्नु पऱ्यो। मानव स्रोतको पुनर्स्थापना गर्ने कुरा चाहिँ त्यो चाहिँ त्यति सजिलो छैन र त्यो चुनौतीपूर्ण र कठिनाइले भरिएको छ होइन।
अर्को चाहिँ प्रशिक्षण र तयारीको पनि अब कमी भयो अहिले होइन, किन भन्दा भिड नियन्त्रण जस्ता सञ्चार समन्वय, साइबर थ्रेट, यो कुराहरू चाहिँ पर्याप्त प्रशिक्षण चाहिँ छैन, जो चाहिँ यो सुरक्षाको मूल चाहिँ तपाईँको थ्रेट अथवा चुनौतीको रूपमा रहेका छन्। अर्को चाहिँ सूचना खोज र गुप्तचर सम्बन्धी पनि समस्याहरू छन्, जस्तो सामाजिक सञ्जालको दुरुपयोगले समाचार र अफवाह छुट्याउन गाह्रो छ होइन, त्यो कारणले पनि यसमा चाहिँ यिनीहरू मनोविज्ञानमा चाहिँ ह्रास आएको, मनोबलमा ह्रास आएको अवस्था छ। अर्को चाहिँ मनोवैज्ञानिक र तपाईँको मनोबल सम्बन्धी समस्या पनि छन् होइन, जस्तो आक्रमण र सार्वजनिक घृणाले मनोवैज्ञानिक प्रभाव परेको छ। सार्वजनिक घृणा गर्ने होइन, प्रहरीलाई तपाईँको गाली गलौज मात्रै गर्ने सार्वजनिक सामाजिक सञ्जालमा यस्तो कुराहरू छन् होइन, तपाईँको सार्वजनिक घृणा के हो त्यो चाहिँ। अब यसमा चाहिँ धेरै व्याख्या नगरेर सार्वजनिक घृणा लेखेको भयो तपाईँले होइन, यस्तो गरे भयो। अनि अर्को चाहिँ स्थानीय समुदाय मिडियाबाट नकारात्मक प्रचारले चाहिँ तपाईँ आत्मविश्वास पनि कमजोर भएको छ। त्यसको साथसाथै सामाजिक सम्बन्ध हो मुख्यतया होइन, त्यसमा पनि समस्या छ, किन भन्दा समुदाय प्रहरीको सम्बन्ध अहिले बिग्रिएको छ, यस कारणले पनि तपाईँको उनीहरूको मनोबलमा ह्रास आएको छ है। र अर्को वित्तीय र बजेट सम्बन्धी समस्या पनि छन् होइन, स्रोत त भइ नै हाल्यो, स्रोत अब सानो स्रोत छ, त्यसैले सबैलाई पुर्याउने हो होइन, त्यो कारणले गर्दा पनि समस्या हुने भयो, किन भन्दा तत्काल उपकरण चाहिन्छन्, सवारी रिप्लेस गर्नुपर्छ, त्यसको लागि स्रोत चाहिन्छ, स्रोत छैन फेरि होइन, पर्याप्त बजेट हुनु पऱ्यो। अब यही पुनर्निर्माण पनि तपाईँको यसमा जेनजी आन्दोलनमै तपाईँको 2.5 खर्ब झन्डै क्षति भएको पनि डाटाहरू आइरहेको छ है। हो। अनि अर्को स्वास्थ्य सुरक्षा र कल्याण सम्बन्धी समस्याहरूले पनि उनीहरूको मनोबल गिरेको अवस्था छ। त्यो भनेको ड्युटीको क्रममा तपाईँको स्वास्थ्य जोखिम छन् होइन, बिमा सहयोगको कमी छ। अब यिनीहरूलाई चाहिँ अब निर्वाचन सुरक्षाले राष्ट्रिय सुरक्षालाई कसरी मद्दत गर्छ त भन्ने प्रश्नको सन्दर्भमा चाहिँ पहिलो कुरो त यसले राजनीतिक स्थिरता कायम गर्छ होइन। राजनीतिक स्थिरता कायम गर्ने बित्तिकै देशमा हिंसा होइन, आन्दोलनहरू त्यो चाहिँ कम भएर यसले चाहिँ फेरि राष्ट्रिय सुरक्षामा योगदान पुर्याउँछ होइन, जस्तो सत्ता हस्तान्तरण गर्छ होइन, यो जसले दीर्घकालीन राजनीतिक स्थिरता सुनिश्चित गरी राष्ट्रिय सुरक्षाको आधार मजबुत बनाउँछ भन्ने पहिलो बुँदामा चाहिँ मैले यो लेखेँ होइन। अनि यसले चाहिँ हिंसा, द्वन्द्व र अशान्तिको जोखिम कम गर्छ होइन, किन भन्दाखेरि मतदान, मतगणना, परिणाम प्रकाशनमा हुने सम्भावित झडप, अराजकता र भिड हिंसालाई रोक्ने चाहिँ यिनीहरूको रणनीति बनाएका हुन्छन् होइन, त्यसले गर्दा आन्तरिक शान्ति कायम हुन्छ। यसरी पनि यसले राष्ट्रिय सुरक्षालाई योगदान गर्छ भनेर मैले दोस्रो बुँदामा लेखेँ। त्यसै गरी नागरिक विश्वास र सहभागिता बढाउने काम गर्छ, किन भन्दाखेरि उच्च सहभागिता भयो भने व्यवस्थाप्रति विश्वास बढ्छ, जुन भनेको राष्ट्रिय सुरक्षाको मनोवैज्ञानिक वैज्ञानिक आधार भनेकै यही हो होइन, किन भन्दा यसको त साइकोमेट्रिक पार्ट पनि हुन्छ होइन राष्ट्रिय सुरक्षाको, त्यो भनेको नागरिक विश्वास र सहभागिता हो कि, किन भन्दा निर्वाचनले चाहिँ नागरिक विश्वास र सहभागितालाई बढाउने काम गर्दछ, जुन भनेको यो सुरक्षाको चाहिँ मनोवैज्ञानिक तपाईँको पिलर पनि हो। यसरी विश्लेषण गरेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अनि अर्को चाहिँ राष्ट्रिय एकता र सामाजिक सद्भाव मजबुत गर्ने काम पनि गर्छ। विविध समुदायबीच सहिष्णुता, एकताको भावना बढाउने काम पनि निर्वाचनले गर्छ, जसले गर्दा राष्ट्रिय एकता मजबुत हुने बित्तिकै राष्ट्रिय सुरक्षा पनि मजबुत हुने हो। अर्को चाहिँ राज्यको वैधता, लेजिटिमेसीलाई पनि यसले मद्दत पुर्याउँछ। निर्वाचित सरकारलाई चाहिँ उच्च वैधता दिन्छ, जसको नतिजा प्रभावकारी शासन मार्फत राष्ट्रिय सुरक्षा चाहिँ मजबुत हुन जान्छ भनेर मैले चाहिँ। अर्को चाहिँ दण्डहीनता र अपराध नियन्त्रण गर्छ, किन भन्दाखेरि त्यसमा चाहिँ निर्वाचनमा अवैध गतिविधि नियन्त्रण गरिन्छ, आपराधिक समूह, तस्करी, अवैध हतियार, यो सबैले नियन्त्रण गरिन्छ त निर्वाचनको लागि भनेर होइन, त्यसले पनि राष्ट्रिय सुरक्षामा योगदान दिने हो। अर्को विषय भनेको संवेदनशील क्षेत्रहरूको सुरक्षा परीक्षण र सुदृढीकरण गरिन्छ, जस्तो राज्यका कमजोर, जोखिमयुक्त, संवेदनशील स्थानहरूको पहिचान गर्दछ होइन, त्यसमा चाहिँ जोखिमको पहिचान गरिन्छ, सुरक्षा जोखिमको, त्यसले पनि राष्ट्रिय सुरक्षालाई मजबुत बनाउने काम गर्छ। अर्को सुरक्षा निकायहरूको समन्वय क्षमतामा वृद्धि गर्छ होइन, जस्तो यस उनीहरूको संयुक्त सुरक्षा अपरेसन हुन्छ, त्यस्ता कुराहरूले पनि यसले चाहिँ राष्ट्रिय सुरक्षालाई समग्रमा राम्रो बनाउँछ, मजबुत बनाउँछ। गलत सूचना, अफवाह र साइबर जोखिम नियन्त्रण गर्ने काम पनि गर्छ, जस्तो चुनाव सुरक्षामा सचेतना गरिन्छ, निगरानी होइन, डिजिटल सुरक्षा संयन्त्रले फेक न्युज, ह्याकिङ र साइबर घुसपैठ जस्ता खतरालाई पनि बढाउँछ होइन, यसलाई चाहिँ घटाउँछ। अर्को निर्वाचन भन्ने बित्तिकै सीमा तपाईँको व्यवस्थापन राम्रो बनाइहालिन्छ होइन, सीमा सिल गरिहालिन्छ, त्यसले गर्दा पनि राष्ट्रिय सुरक्षालाई तपाईँको अवैध आवत जावत त्यसलाई चाहिँ रोक्ने काम गर्दछ भनेर पनि चाहिँ। अब निर्वाचनमा मताधिकार सुरक्षित गर्न सुरक्षा संयन्त्रमा गर्नुपर्ने सुधारका उपाय भनेपछि पहिलो त गृह प्रशासन नै सुधार गर्नु पऱ्यो, यसमा चाहिँ द्रुत निर्णय प्रणाली लागू गर्ने होइन, केन्द्र, प्रदेश र स्थानीय तहबीच। अर्को चाहिँ विभिन्न परिचालनमा यसको भूमिका भनेको के हो त, परिचालन गर्ने, समन्वय गर्ने हो है, के को गर्ने हो त भन्दाखेरि जनशक्ति स्रोत र प्रविधिको परिचालन गर्ने। अर्को चाहिँ जिल्ला प्रशासन कार्यालय होइन, डिएओ, यसले जोखिम मूल्याङ्कन गर्ने, जिल्लास्तरीय सुरक्षा समिति मार्फत जोखिम मूल्याङ्कन गर्ने, समयमै तपाईँको प्रतिबन्धात्मक वा नियामक कदम चाल्ने, प्रतिबन्ध लगाउने हो कि अथवा नियमन गर्ने हो, त्यो कुरो सुरक्षा जोखिम मूल्याङ्कनकै आधारमा उसले चाहिँ गर्ने काम गर्दछ। मतदान केन्द्र वरपर तपाईँको द्रुत प्रतिक्रिया टिम, क्विक रेस्पोन्स टिमहरू गठन गर्ने यो काम पनि गर्छ होइन, गर्नु पऱ्यो भनेको त्यो होइन। अर्को चाहिँ नेपाल प्रहरीले के गर्न सक्छ भन्दा निर्वाचनका लागि निर्वाचनकालीन विशेष अपरेसन योजनाहरू बनाउन सक्छ। इलेक्सन सेक्युरिटी अपरेसनहरू बनाएर विभिन्न देशका प्रहरीहरू परिचालन भइरहेका हुन्छन् उसमा होइन। निर्वाचनमा जोखिम अनुसार बलको उचित वितरण गर्ने काम गर्छ। अर्को चाहिँ भिड व्यवस्थापन होइन, डिजिटल निगरानी, साइबर दुष्प्रचार नियन्त्रण जस्ता आधुनिक तालिम र प्राविधिक क्षमताको विस्तार गर्ने काम चाहिँ यसले गर्न जरुरी छ होइन। अर्को सशस्त्र प्रहरीले सीमावर्ती क्षेत्रमा उसले होइन अवैध हतियार, आपराधिक गतिविधि, अवैध आवत जावत यसलाई चाहिँ रोक्ने काम गर्नु पऱ्यो। नेपाल सेनाले के गर्ने भन्दाखेरि सुरक्षा घेरा प्रदान गर्ने, कसलाई त भन्दाखेरि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई, यो तेस्रो घेरामा हुन्छ होइन। अनि नागरिक प्रशासनको अनुरोधमा न्यूनतम हस्तक्षेप चाहिँ सुनिश्चित गर्न सक्छ है त, तर पूर्ण हस्तक्षेप चाहिँ गर्नु हुँदैन, किन भन्दा उसँग हतियार हुन्छ, त्यसले चाहिँ पूर्ण हस्तक्षेप गऱ्यो भने त अब के होला होइन, नरसंहार नै भइहाल्छ फेरि होइन। अनि अर्को चाहिँ राष्ट्रिय अनुसन्धान विभाग एनआइडीको पनि भूमिका हुन्छ, जस्तो सम्भावित हिंसात्मक समूह, बाह्य हस्तक्षेप, अवैध राजनीतिक परिचालनबारे अग्रिम सूचना आदान प्रदान गर्ने काम चाहिँ उसले गर्छ। अनि विभिन्न स्तरका सुरक्षा समितिहरू छन्, यसमा स्थानीय, जिल्ला, प्रदेश, केन्द्र होइन, अहिले त सङ्घीयता अनुकूलका तपाईँको सुरक्षा समितिहरू छन्। यसले चाहिँ सुरक्षाको दोहोरोपन कम गर्ने र तपाईँको प्री इन्सिडेन्ट एनालाइसिसहरू गर्ने, रिस्क म्याप गर्ने होइन, यसको आधारमा कार्ययोजना तयार गर्ने, यो कामहरू चाहिँ यिनीहरूले गर्नुपर्छ। अन्तिममा चाहिँ सुरक्षाको सबैभन्दा माथि चाहिँ राष्ट्रिय सुरक्षा परिषद एनएससी छ, त्यसले दीर्घकालीन नीति र स्रोत व्यवस्थापनको स्पष्ट ढाँचा बनाउने भन्यो भने लगभग अब सुरक्षा संयन्त्र कुनै छुटेन कि जस्तो लाग्छ है त। कुनै छुट्यो भने यहाँ च्याट बक्समा लेख्नु होला है त, अथवा तपाईँ थप्नु होला यहाँ है। सबै क्षेत्र समेटेर यसरी चाहिँ लेख्न चाहिँ लेख्नुपर्छ है त। अब अन्त्यमा भनेर मैले एक दुई वाक्यमा भ्याएँ है त। शान्तिपूर्ण निर्वाचनले राष्ट्रिय स्थिरता मात्र नभई दीर्घकालीन सुरक्षालाई समेत मजबुत बनाउँछ होइन। किन भन्दा यसको चाहिँ तपाईँको यसको चाहिँ निर्वाचन सुरक्षा भनेको यो राष्ट्रिय सुरक्षासँगै दीर्घकालीन सुरक्षासँगै सँगै जोडिएको विषय हो भनेर मैले त्यहाँ चाहिँ जोड दिएँ। त्यसैले निर्वाचन सुरक्षा सुनिश्चित गर्न पर्याप्त सुरक्षाकर्मी, निगरानी र पारदर्शी प्रक्रिया अपनाउनुपर्छ होइन। यो भनेर वे फरवर्डको रूपमा मैले दुई वाक्यमा दिएँ। साथीहरूको यहाँ गुनासो अथवा कम्प्लेन केही छ भने हेरौँ है त। मोटिभेसन ए हो, उपसचिव हुन्छ भने यो तयारी गर्नु होला है। त्यसो भए तपाईँहरूले यो चाहिँ ठ्याक्कै यकिन गरेर अब ठोक्क गरेर त भन्न सकिँदैन होइन, लोकसेवाको जाँच तपाईँलाई थाहै छ होइन। तर अहिले जे इस्यु चाहिँ उठिरहेको छ त्यहीमा प्रश्न चाहिँ बनिरहेको हुन्छ कि त्यो कुरामा चाहिँ, जस्तो कोपको प्रश्न चाहिँ अहिले तयारी गर्नु होला होइन, त्यो आइ नै हाल्छ होइन त। जलवायु परिवर्तनसँग जोडेर जलवायु परिवर्तनको सेरोफेरोमा राखेर त्यो कोपको चाहिँ विषयहरू आउन सक्छ। ठिक छ। व्यावसायिक र रणनीति क्याटेगोरीमा विभाजन गर्न सकिन्छ। प्रशासनिक र दुइटैको भनेको है, दुइटैको एकमुष्ट लेखा हो, छुट्टा छुट्टै लेख्न सकेन। प्राइभेट सेक्टर रोल्स, प्राइभेट सेक्टरको भनेको छ, सिटिजन रोल नागरिकको पनि ठिक छ, थप्न सकिन्छ है त। ठिक छ, मोटिभेसनजीले राम्रै कुरा राख्नु भएको छ यहाँ। 5 पूर्णाङ्कमा यो सबै होइन, यो मैले बुलेटहरू तपाईँलाई गन्तेर लेखाएको छु है यहाँ। तपाईँ त्यसमा चाहिँ यति लेख्न सक्नुहुन्छ है, यति लेख्नुपर्छ फेरि है त। यति लेख्न सकिएन भने त फेरि हुँदैन साथीहरू है। जस्तो यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँलाई म उदाहरण देखाउँछु है त। जस्तो 5 अङ्कको प्रश्न छ भने मैले चाहिँ कति लेखिदिएँ भन्दाखेरि तपाईँलाई 8, यो चाहिँ कन्टिन्यू गर्नु पऱ्यो है, 9वटा चाहिँ दिएको छु है नि त। कन्टिन्यू नम्बरिङ, ल 9वटासम्म चाहिँ यहाँ दिएको छु होइन। तपाईँको 5वटाको लागि 10वटासम्म लेख्न सकिन्छ है त। 10वटासम्म, 5 अङ्कको लागि 10वटासम्म लेख्न सकिन्छ है। त्यस्तै अब त्यो 6 अङ्कको छ हेर्नुहोस् त, मैले 10वटासम्म लेखेको छु होइन। यसरी लेख्नुपर्छ है त। त्यति लेख्नु भ्याउनुपर्छ है, नत्र त हुँदैन फेरि साथी है। अर्को चाहिँ प्रश्न नम्बर 4 मा चाहिँ यो वैदेशिक तपाईँको सहयोग होइन अथवा विकास सहायता सम्बन्धमा छ यो प्रश्न है। सर यो टेबल बनाएर माथि सुसारु कारण तल अन्य कारण लेखेँ, निचोड लेख्नु मिल्छ मिल्दैन, त्यो पनि हुन्छ, टेबल नबनाएर लेख्न सकिन्छ है। यहाँ मैले तपाईँलाई कम्पेयर गर्नलाई सजिलो होस् भनेर बनाइदिएको है त। टेबल बनाउनु पर्छ भन्ने छैन है, छैन छैन त्यस्तो। नेतृत्वको भूमिका कस्तो हुनुपर्छ भनेको हो कि कस्तो थियो भनेको हो? होइन, कस्तो हुनुपर्छ भने है त। ए त्यो भनेको समीक्षा गर्नुहोस् भनेको कस्तो रह्यो क्या अहिलेसम्म है। सपनाजीले त्यहाँ चाहिँ नझुकिनु होला है प्रश्नमा, फेरि प्रश्न बुझ्नु भएन भने फेरि जान्छ है त। कस्तो हुनुपर्छ भनेको हो कि कस्तो थियो भनेको यस्तो हो। त्यसमा चाहिँ समीक्षा गर्नुहोस् भनेको अहिलेसम्म कस्तो भूमिका निर्वाह गरिरहेको छ तपाईँले, त्यो बारेमा लेख्ने हो क्या हामीले है, त्यो लेख्नु होला है त। सागर ल ल ठिक छ, हुन्छ ठिक छ। त्यो म्यादी प्रहरीको पनि छ भने लेख्नु होला है त। अब यो चाहिँ विकास सहायता सम्बन्धी पनि थुप्रै खालको हाम्रो चाहिँ इस्युहरू छन् होइन, त्यसैको सेरोफेरोमा यो प्रश्न दिएको छ। अब यसमा चाहिँ तपाईँको यो माथि समस्या समस्या दिएको छ कि, जस्तो यहाँ हेर्नुहुन्छ भने तपाईँले यहाँबाट हेरौँ है त। विकास सहायता अन्तर्गत तपाईँको प्राप्त ऋण रकमबाट व्यवहार हुने गरी अन्तर सरकारी वित्त हस्तान्तरण सम्बन्धी नीति तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम प्रदेश र स्थानीय तहलाई अनुदानको रूपमा वित्तीय हस्तान्तरण हुने सन्दर्भमा ऋण रकमको प्रतिफल व्यवस्था भई वैदेशिक ऋण कम उत्पादन क्षेत्रमा प्रभावित भएको अर्थ मन्त्रालयको निष्कर्ष समेत निकाल्ने गरेको छ होइन। सरकारको स्रोतबाट खर्च भई शोधभर्ना प्राप्त गर्नुपर्ने रकम समयमा प्राप्त हुन नसकेको, सार्वजनिक वित्त प्रणालीमा विकास साझेदारहरूको अपनत्व अपेक्षित रूपमा विकास गर्न नसकिएको, संस्थागत क्षमता हुन नसकेको, विकास सहायता खण्डीकरण पूर्ण रूपमा घटाउन नसकिएको, नवीनतम वैकल्पिक वित्तीय स्रोतको व्यवस्थापन एवं परिचालनमा पर्याप्त ध्यान पुग्न नसकेको होइन। विकास साझेदार प्रदेश र स्थानीय तहलाई राष्ट्रिय, प्रादेशिक र स्थानीय प्राथमिकता तथा आवश्यकता अनुसार परिचालन गर्न प्रभावकारी समन्वयको अभावमा वित्तीय संहिताको कार्यान्वयन अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। बजेटरी सहायताको रूपमा प्राप्त हुने सहायताको लागि आवश्यक पर्ने तयारी कार्य एवं कार्य सम्पादनमा सम्बन्धित निकायहरूको क्रियाशील बनाउन नसकिएको होइन। यो समेत अब मन्त्रालयको ठहर भनेर एउटा कुनै न्युज आर्टिकललाई चाहिँ यहाँ कोट गरेर यहाँ लेखेको छ होइन। प्रस्तुत सन्दर्भमा दिएको समस्याको कारण विश्लेषण गर्नुहोस्। समस्याको कारण विश्लेषण भन्नु भने यी समस्याहरूभन्दा टाढा जानु भएन है फेरि यी समस्याहरू, त्यस कारण चाहिँ तपाईँहरूले प्रश्नलाई राम्रोसँग बुझिया हुनुपर्छ है नि त। अनि नेपाल जस्तो अति कम विकसित मुलुकमा विकास सहायता उपयोगको समीक्षा गर्नुहोस् होइन। सहायता तपाईँको जुन आइरहेको छ त्यसको समीक्षा गर्नुहोस् भन्यो होइन, प्रयोगको समीक्षा हो कि उपयोगको समीक्षा भनेको प्रयोगको समीक्षा कस्तो रूपले प्रयोग भइरहेको छ होइन, त्यो कुराहरू हेर्नु, यसको समीक्षा गर्नु पर्यो। बदलिँदो राजनीतिक घटनाक्रममा कस्तो प्रकारको वैदेशिक सहायता नेपालको लागि हितकारी हुने ठान्नुहुन्छ होइन। वैदेशिक सहायताका परिचालनमा, सहायताको परिचालन भनौँ न, सहायताको परिचालनमा प्रदेश र स्थानीय तहको भूमिका, तहले निर्वाह गर्नुपर्ने भूमिका कस्तो होला भन्ने प्रश्न सन्दर्भमा अब यहाँ विषय प्रवेशमा दुई वाक्यमा मैले सिद्ध्याएँ त, छोटोभन्दा छोटोमा। स्रोत सीमितताको परिपूरण गर्न तथा दीर्घकालीन विकास लक्ष्य हासिल गर्ने, यो दुईवटा कुराहरू हुन् है। एउटा कुरो भनेको तपाईँको बजेट डेफिसिट फाइनेन्सिङ गर्नलाई होइन, बजेट डेफिसिट जुन हुन्छ भन्नाले बुझ्नु होला तपाईँले होइन, भने बजेट डेफिसिटलाई फाइनेन्सिङ गर्ने कि एउटा चाहिँ बजेट डेफिसिटलाई फाइनेन्सिङ गर्ने हो यसले होइन। अर्को भनेको तपाईँको दीर्घकालीन विकास लक्ष्यलाई हासिल गर्ने हो होइन। यो दुईवटा कामको लागि हामीले चाहिँ विकास सहायता लिइरहन्छौँ होइन, यसको लागि जरुरी छ भने मैले यसको महत्त्व के छ होइन, यसको इसेन्स भनेर मैले इसेन्समा चाहिँ फोकस गरेँ होइन। पहिलो वाक्यमा नेपालको सन्दर्भमा विकास सहायता राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार प्रभावकारी रूपमा उपयोग गर्न विभिन्न प्रयास गर्ने गरिएको छ होइन, तर सफल हुन सकिएको छैन भन्ने हो है। यसको ग्याप चाहिँ यहाँ छ होइन भनेर ग्याप चाहिँ देखाउन खोजिएको। अब विकास सहायतामा रहेका समस्याको कारण विश्लेषण भन्नाले माथिको समस्याहरू छन् त्यहीँबाट टिपेँ मैले, अनि कारणहरू चाहिँ यी हुन् है त। जस्तो तपाईँले माथिको समस्या नै ल्याएर यहाँ तल देखाइदिएको होइन, यहाँ बिच यसबाट राखेर तपाईँको जस्तो तपाईँ अन्त वित्तीय हस्तान्तरण हुने सन्दर्भमा ऋण रकमको प्रतिफल व्यवस्था भई हुने कुराहरू होइन, तपाईँको यहाँ त्यस्तै खालको सुझाव राखेँ होइन। जस्तो पहिलो भनेको सरकारको स्रोतबाट खर्च भई शोध भर्ना प्राप्त गर्नुपर्ने ऋण रकम समयमा नआउनु एउटा समस्या हो होइन, माथि दिएकोमा त। अब त्यसलो किन भन्दाखेरि जस्तो कार्यपद्धति र पेमेन्ट प्रोसेस ढिलो भयो हाम्रोमा होइन, कार्यपद्धति ढिलो भयो एउटा त होइन, अर्को पेमेन्ट प्रोसेस पनि ढिलो हुनुले यो चाहिँ भयो होइन। अर्को चाहिँ तपाईँको वित्तीय निगरानी तथा रिपोर्टिङ प्रणाली पनि अलिक कमजोर छ फेरि होइन, वित्तीय निगरानी गर्ने र रिपोर्टिङ गर्ने प्रणाली पनि कमजोर भयो, जसको कारणले शोध भर्ना चाहिँ समयमै नआउने समस्या चाहिँ भयो होइन।
अर्को भनेको तपाईँको सार्वजनिक वित्त प्रणालीमा विकास साझेदारहरूको अपनत्व नबढ्ने कि होइन, सार्वजनिक वित्त प्रणालीलाई कतिपय अवस्थामा मान्दैनौँ भन्ने होइन, कतिपय अवस्थामा यसलाई चाहिँ प्रश्न उठाउने, प्रश्न सिर्जना गर्ने काम चाहिँ हुन्छ होइन। अब त्यो किन भयो त भन्दाखेरि जस्तो प्रणाली आधुनिकीकरणमा अलिकति ढिलाइ भएकै छ होइन। यद्यपि प्रणाली आधुनिकीकरण गर्दैछौँ हामीहरू होइन, त्यही प्रक्रियामा छौँ, हामीले थुप्रै खालका राम्रा प्रक्रियाहरू पनि ल्याएका छौँ फेरि होइन। अर्को साझेदारसँग आवश्यक संवाद, प्रशिक्षण र सहकार्य पनि कम भयो। अर्को भनेको तपाईँको संस्थागत क्षमता विकास नहुनु पनि अर्को एउटा समस्या हो होइन। यसको कारणमा चाहिँ तपाईँको परियोजनामा तपाईँको तादात्म्यता कायम नहुने, समन्वय र एकीकृत योजना प्रणाली कमजोर हुने, यी कारणहरूले त्यस्तो भएको हो। अर्को चाहिँ वैकल्पिक वित्तीय स्रोत हामीले सोधेकै छैनौँ, सोचेकै छैनौँ होइन। जस्तो यसमा चाहिँ नयाँ वित्तीय उपकरणहरू, ग्रिन फाइनेन्स, PPP, यसको चाहिँ तपाईँको तयारी र ज्ञान चाहिँ कमजोर भयो कि होइन। अर्को नीति र कानुनी पनि अस्पष्टता भयो। जस्तो PPP सम्बन्धित केही नीति छ होइन, ग्रिन फाइनेन्स गर्ने भने कसरी गर्ने हो त होइन, त्यो कुराहरू हुनुपर्छ नि नीतिमा होइन। होइन, ग्रिन ट्याक्सोनोमी पनि भनेको छ अहिले तपाईँको नेपाल राष्ट्र ब्याङ्क ग्रिन ट्याक्सोनोमी लागू गर्ने भने होइन ऋणलाई, त्यो कुराहरूलाई चाहिँ त्यसको नीति र कानुनी स्पष्टता हुनु पऱ्यो कि होइन। अर्को भनेको तपाईँ विकास साझेदार, प्रदेश र स्थानीय तहबीच समन्वयको अभाव पनि भएकै छ होइन। किन हो त भन्दाखेरि त्यस्तो वस्तु बहुस्तरीय सूचना आदान प्रदान छैन हाम्रोमा। अर्को प्राथमिकता निर्धारणमा चाहिँ एकरूपता छैन, सबैका आफ्नो प्राथमिकता छन्। अर्को चाहिँ वित्तीय संहिता तपाईँको कार्य अपेक्षित रूपमा कार्यान्वयन तपाईँको कार्यान्वयनमा अघि बढ्न सकेन। त्यो भनेको त के कारणले भन्दाखेरि समन्वयका संयन्त्रहरू समन्वय संरचना सक्रिय भएन एउटा कुरो हो। अर्को स्रोत व्यवस्थापन, अधिकार र दायित्वको स्पष्ट विभाजन पनि कमजोर छ। यो दुईवटा कारणले त्यस्तो हुन गयो। अर्को भनेको तपाईँको बजेट सहायताका लागि आवश्यक तयारी कार्य कमजोर पनि हुन गयो। त्यो भनेको पूर्व तयारी छैन, परियोजना दस्तावेज होइन, कार्य सम्पादन सङ्केतहरू यिनीहरू अस्पष्ट भए, सम्बन्धित निकायहरूको न्यून क्रियाशीलता तथा अनुगमनमा कमी हुन गयो है त। अब उपयोगको समीक्षा गर्दाखेरि यसको चाहिँ फाइदा के भयो अहिलेसम्म, अहिले बेफाइदा के भयो भन्नेतर्फ चाहिँ गर्दा चाहिँ ठिक हुन्छ है त समीक्षा गर्दाखेरि। अब यसमा फाइदा के भयो त भन्ने सन्दर्भमा अब यहाँ टेबलमा तपाईँलाई कम्पेयर गर्ने हेर्न सजिलो होला भनेर बनाइदिएको हो, यसलाई लिस्टमा बनाए हुन्छ है त। जस्तो यसमा पूर्वाधार विकासमा योगदान दिन सक्छ एउटा कुरो भनेको, त्यो भनेको सडक, स्वास्थ्य, शिक्षा, ऊर्जा आदि क्षेत्रका आधारभूत पूर्वाधार विस्तारमा सहयोग गरेको छ होइन। अर्को चाहिँ तपाईँको बजेट घाटालाई न्यूनीकरण गर्ने काम पनि गरेको छ, डेफिसिट फाइनेन्सिङ गर्ने काम पनि गरेको छ होइन। सरकारी खर्च धान्न बजेट ग्याप कम गरी वित्तीय स्थिरतामा सहयोग गरेको छ। अर्को भनेको तपाईँको तालिम, विशेषज्ञता र प्रविधि हस्तान्तरण गर्ने काममा पनि तपाईँको यो गरेर क्षमता विकास गर्ने काम पनि गरेको छ। भने स्वास्थ्य, शिक्षा, सरसफाइ, दिगो विकास, लक्ष्यमूलक सेवाहरू विस्तार गरेर सामाजिक सेवाहरू पनि सुधार गरेको छ। भूकम्प, महामारी, बाढी जस्ता आकस्मिक अवस्थामा राहत र पुनर्निर्माण पनि गरेकै छ। खास गरी हाम्रो 72 सालको हाम्रो भूकम्पले भूकम्पपछि चाहिँ हाम्रो वैदेशिक ऋणहरू चाहिँ एकदमै बढ्न गएको भन्ने आँकडाहरूले देखाएका छन् होइन। त्यस कारण यो विपदहरूलाई नियन्त्रण गर्नु पनि, विपदहरूमा चाहिँ तपाईँको राहत र पुनर्स्थापना कार्य गर्न पनि यसले मद्दत गरेको छ। अबसम्म अहिलेसम्म यो फाइदा के गर्यो त भन्दाखेरि फाइदा फाइदा मात्र गरेन फेरि, जस्तो बाह्य सहयोगमै टिक्ने प्रवृत्ति विकास भई आत्मनिर्भरता कमजोर भएको छ एउटा कुरो होइन। आत्मनिर्भरता चाहिँ कमजोर भएको छ, यो चाहिँ तपाईँको बेफाइदा हो होइन। अर्को भनेको तपाईँको परियोजनामा खण्डीकरण गर्ने, विभिन्न साझेदारका अलग प्राथमिकताले दोहोरो बनेर प्रभावहीन परियोजना लागू हुने अवस्था छ। अर्को राष्ट्रिय प्राथमिकताभन्दा बाहिरी एजेन्सीका लक्ष्य चाहिँ हाबी हुने होइन, उनीहरूका हिडन इन्ट्रेस्टहरू हुन्छन् अथवा गर्वित लक्ष्यहरू हुनसक्छ, गर्वित उद्देश्यहरू हुनसक्छन्, त्यो कुराहरू चाहिँ हाबी हुने सम्भावना पनि हाबी भइरहेको पनि देखिन्छ होइन, हाबी हुने सम्भावना पनि देखिएको छ। अर्को चाहिँ ऋणभार बढ्ने सम्भावना पनि छ। सहुलियतपूर्ण भए पनि वैदेशिक ऋणको सञ्चित भविष्यमा चाहिँ आर्थिक बोझ त हो नि त्यो होइन, त्यो रूपले पनि यसलाई हेर्नुपर्दछ। अर्को परियोजनाको दिगोपनामा पनि कमजोर छ, जस्तो कि परियोजना सकिएपछि सञ्चालन स्रोत र क्षमता अभाव पनि देखिएको छ। अब कस्तो खालको वैदेशिक सहायता हितकारी हुन्छ त भन्ने सन्दर्भमा एउटा मात्रै भन्न सक्नुहुन्न है तपाईँले, एउटा मात्रै भन्न सकिँदैन कि, किन भन्दाखेरि यो हाम्रो परिस्थिति अनुसार होइन, तपाईँको हाम्रो समय अनुसार, आवश्यकता अनुसार यो चाहिँ सबै खालका विकास सहायताहरू हामीलाई चाहिन्छन् कि। त्यस कारण चाहिँ जस्तो अनुदान सहायता भन्नुहुन्छ भने तपाईँ ऋणभन्दा कम जोखिमपूर्ण हुन्छ, यो कमजोर राजस्व क्षमता भएका क्षेत्रका लागि उपयुक्त छ होइन। यो सबै पक्षहरू तपाईँले विश्लेषण गरे आउनुपर्छ है त्यसमा। कुन भन्दाखेरि एउटा मात्रै भनेर चाहिँ हुँदैन है फेरि।
जस्तो यसको के हुनसक्छ पहिला भन्दाखेरि पहिलो तपाईँ प्राथमिकता नगद अनुदान सहायता हुनसक्छ होइन। तपाईँको त्यस किन त भन्दाखेरि तत्कालीन बजेट घाटालाई चाहिँ व्यवस्थापन गर्छ, सामाजिक सुरक्षालाई नियमित कार्यक्रम सञ्चालन गर्छ, आपतकालीन वित्तीय आवश्यकता पूर्ति गर्छ होइन। अर्को चाहिँ बजेटमा समावेश हुने परियोजनामा आधारित के होइन, तपाईँ प्रोजेक्ट बेसमा आधारित हुने, प्रोजेक्ट वाइज हुने खालको के अरे सहायता पनि हामीलाई हितकारी हुनसक्छ। त्यो भनेको राष्ट्रिय प्राथमिकताको संरचनात्मक तथा विकास आयोजनामा प्रत्यक्ष योगदान दिने खालका। अर्को चाहिँ सेक्टरल सपोर्ट पनि चाहिन्छ हामीलाई होइन। स्वास्थ्य, शिक्षा, ऊर्जा पूर्वाधारमा तपाईँको समन्वय गर्नु पऱ्यो होइन, सुधार गर्नु पऱ्यो, त्यसलाई पनि तपाईँको क्षेत्रगत सहायता पनि चाहियो हामीलाई। अर्को चाहिँ रिइम्बर्सेबल होइन, सोधभर्ना हुने अनुदान, पहिला खर्च गरेर पछि अनुदान बापत रकम पाउने खालको चाहिँ त्यस्तो पनि हामीलाई आवश्यक हुनसक्छ। अर्को चाहिँ सोझै भुक्तानी अनुदान सहायता कि डाइरेक्ट पेमेन्ट हुने, जस्तो ठुलो पुँजी सामग्री होइन, पुँजी भनौँ अथवा पुँजी सामग्री होइन, तपाईँको पुँजी सामग्री वा सेवा खरिदमा चाहिँ भ्रष्टाचार र ढिलाइ नियन्त्रण गर्नको लागि सोझै भुक्तानी हुने अनुदान पनि हुनसक्छ होइन। उसले डाइरेक्ट उसले नै पेमेन्ट गर्ने कि तपाईँको पेमेन्ट गर्नुपर्ने पार्टीलाई उसले नै पेमेन्ट गर्ने खालको त्यो पनि हुनसक्छ। अनि अर्को चाहिँ वस्तुगत अनुदान पनि चाहिन्छ, कमोडिटी ग्रान्टहरू होइन, जस्तो बिना वित्तीय बोझ तपाईँको सामग्री, औषधि होइन, मेसिनरी, शिक्षा सामग्री, यी कुराहरू चाहिँ आउँछन् नि त होइन। हो त्यस कारण चाहिँ यो पनि हुनसक्छ होइन। अर्को भनेको तपाईँको प्राविधिक अनुदान सहायताहरू पनि हुन सक्छन्, टेक्निकल एसिस्टेन्ट कि, जस्तो परियोजना पूर्व तयारी गर्नलाई, फिजिबिलिटी स्टडी गर्नलाई, डिटेल डिजाइन गर्नलाई, नीति निर्माण, क्षमता अभिवृद्धि, यी सबै कामहरू गर्नलाई। अर्को चाहिँ टर्नकी प्रोजेक्टमा आधारित पनि गर्न सकिन्छ होइन। जस्तो उसले बनाइदिने, त्यसको साँचो चाहिँ हामीलाई दिने कि, यसले गर्दा तपाईँको संरचनात्मक आयोजना छिटो, गुणस्तरीय र कम जोखिममा पनि सम्पन्न हुन्छ। टर्नकी प्रोजेक्ट पनि हाम्रो प्राथमिकता हुनसक्छ। अब त्यो भन्दैमा अब तपाईँको सबै हामीलाई चाहिँ ऊ त अनुदान दिँदैन नि त उनीहरूले, अनुदानको मात्रा त घट्दैछ। तपाईँको त्यो हेर्नुभयो भने तपाईँले चाहिँ त्यो हाम्रो चाहिँ आर्थिक सर्वेक्षण हेर्नुभयो भने अनुदानको बाटो त घटिरहेछ। त्यस कारण अब ऋण सहायता पनि हुनसक्छ। त्यसको लागि चाहिँ नगद ऋण सहायताहरू जस्तो तपाईँको सफ्ट लोनहरू होइन, अर्थतन्त्रमा जसले चाहिँ स्थिरता र तरलता कायम राख्न सहयोगी हुन्छ कि होइन। अर्को चाहिँ शोध भर्ना हुने अनुदान सहायता पनि हुनसक्छ, रिइम्बर्सेबल लोनहरू। र यसले के गर्छ त भन्दाखेरि जस्तो लापरवाही होइन, तपाईँको खर्च ढिलाइ र वित्तीय अनुशासनहीनता नियन्त्रण हुन्छ। अनि अर्को चाहिँ सोझै भुक्तानी हुने ऋण सहायता पनि हुनसक्छ, डाइरेक्ट पेमेन्ट भनेको कि। यसमा चाहिँ ठुला पूर्वाधार गर्ने, उपकरण खरिद, ठेक्का भुक्तानीमा पारदर्शिता र गुणस्तरीयता सुनिश्चित गर्न र भ्रष्टाचार रोक्ने यो चाहिँ हुनसक्छ होइन त। अब प्रदेश स्थानीय तहले के भूमिका निर्वाह गर्नु पर्ला त भन्दाखेरि प्रदेश सरकारले चाहिँ वैदेशिक सहायता आवश्यक पर्ने सम्भावित आयोजनाको पहिचान गरी एकीकृत आयोजनाको सूची पहिचान गर्ने होइन, सूची तपाईँको तयार गर्ने होइन, पहिचान गर्नु पर्यो मेन कुरो होइन, आयोजना पहिचान गर्नु पर्यो। तपाईँको सम्भाव्य आयोजना अघि बढाउने होइन, अघि बढाउनु चाहिँ नेपाल सरकारलाई चाहिँ तपाईँको अर्थ मन्त्रालयमा चाहिँ प्रस्ताव पठाउने होइन। जस्तो तपाईँको त्यो के अरे तपाईँ विशेष अनुदानका परियोजनाहरू होलान् अथवा तपाईँको सम्पूरक अनुदानका योजनाहरू होलान् होइन, त्यो कुराहरू चाहिँ अर्थ मन्त्रालयमा प्रस्ताव पठाउने कुराहरू त्यहाँ गर्न सकिन्छ होइन। अनि नेपाल सरकारको विषयगत मन्त्रालयको सिफारिसमा अर्थ मन्त्रालयको सहमतिले वस्तुगत सहायताहरू लिन सक्छ होइन, वस्तुगत सहायता लिने यो कुराहरू उसको भूमिकामा होला। अनि प्रदेश सरकारले प्रस्ताव गरेको आयोजना कार्यान्वयन गर्नको लागि विकास साझेदारसँग हुने वार्तामा प्रदेश सरकारतर्फबाट प्रतिनिधित्व होइन, प्रदेश सरकार यहाँसम्म प्रतिनिधि मनोनयन गर्ने होइन, प्रतिनिधित्व गर्ने कुराहरू गर्न सक्ला होइन। अनि अर्को तपाईँको प्रदेशको माग बमोजिम वैदेशिक ऋण मार्फत परिचालन भएका सहायताको हकमा सहायक ऋण सम्झौता अनुरूप ऋणको सामाब्याज भुक्तानी गर्ने होइन, सहायक ऋण सम्झौता गरेर त्यसको भुक्तानी गर्ने काम पनि यसले गर्नु पर्यो। अर्को चाहिँ तपाईँको वैदेशिक सहायता कार्यक्रम वा आयोजना कार्यान्वयन गर्ने गराउने सहजीकरण गर्ने होइन, आयोजना कार्यान्वयन गर्ने गराउने अथवा सहजीकरण गर्ने काम पनि गर्नु पर्यो होइन। त्यस्तै गरी सम्बन्धित आयोजना सम्झौतामा उल्लेख भएका शर्तका अधीनमा रही खर्च तथा लेखाङ्कन प्रतिवेदन गर्ने कुराहरू होइन, अनि शोध बन्नका लागि आवश्यक पर्ने विवरण यी सबै चाहिँ तयार गर्नु पर्यो होइन त, तयार गरेर समयमै तपाईँ उपलब्ध गराउने काम चाहिँ गर्नु पर्यो। त्यस्तै गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट प्रदेश अन्तर्गत एकभन्दा बढी स्थानीय तहमा सञ्चालित कार्यक्रमको समन्वय र अनुगमन गर्ने काम पनि गर्नु पर्यो। अब स्थानीय तहको भूमिका पनि त्यही छ, आयोजनाको पहिचान गर्ने पहिलो कुरो होइन, तपाईँको अर्थ मन्त्रालयमा प्रस्ताव गर्ने होइन आयोजनाहरूको सम्बन्धमा, यो दोस्रो होइन। तपाईँको विकास सहायतासँग हुने वार्तामा चाहिँ स्थानीय तर्फबाट प्रतिनिधि मनोनयन गरी पठाउने होइन, यो पनि अर्को काम भयो। अर्को चाहिँ तपाईँको वैदेशिक ऋण मार्फत परिचालन भएको सहायताको हकमा सहायक ऋण सम्झौता होइन अनुरूप सामा ब्याज चाहिँ भुक्तानी गर्ने काम पनि गर्नु पऱ्यो होइन। अर्को वस्तुगत सहायता चाहिँ अर्थ मन्त्रालयको सहमति वस्तुगत सहायताहरू लिन सकिन्छ होइन। अर्को चाहिँ वैदेशिक सहायता कार्यक्रम आयोजना कार्यान्वयन गर्ने गराउने होइन, कार्यक्रम आयोजना कार्यान्वयन गर्ने गराउने काम पनि गर्नु पऱ्यो। अनि त्यस्तै गरी खर्च लेखाङ्कन होइन, खर्च तथा लेखाङ्कन प्रतिवेदन गर्ने कुराहरू गर्नु पऱ्यो होइन। तपाईँको शोध गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण विवरणहरू समयमै नियमित रूपमा तपाईँ पठाउनु पऱ्यो होइन। अर्को भनेको तपाईँको अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट स्थानीय तहमा सञ्चालित कार्यक्रम आफ्नो वार्षिक कार्यक्रममा राख्ने होइन। समन्वय अनुगमन सम्बन्धित जिल्ला समन्वय समितिले यो चाहिँ गर्न सक्छ। यति भने है त। र समय पनि थोरै छ, अब छिटो छिटो जान्छौँ है हामी। अन्त्यमा चाहिँ दुई लाइनमा मैले लेखेँ, वैदेशिक सहायतालाई प्रभावकारी बनाउन राष्ट्रिय प्राथमिकता र आवश्यकता अनुसार परिचालनको योजना तयार गर्नुपर्छ। साथै पारदर्शिता, संस्थागत क्षमता बढाएर स्रोतको पूर्ण सदुपयोग सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ लेखेँ है त। ल यहाँ साथीहरूले केही जिज्ञासा राख्नु भएको छ कि हेरौँ। सर रिटर्न प्र्याक्टिस कसरी गर्ने, डेली अरू विकली? होइन, त्यो त डेली गर्ने होइन, प्रत्येकचोटि गर्ने होइन। दिनमा चाहिँ तपाईँको एउटा सेड्युल बनाएर गर्ने। त्यो त समीक्षा गर्नुहोस् र विश्लेषण गर्नुहोस् भन्दा के कसरी लेख्ने होइन। समीक्षा भनेको र विश्लेषण भनेको तपाईँको त्यसको सबल र दुर्बल अथवा भनौँ न होइन, कमसल र तपाईँको सबल पक्षहरू हेरेर त्यो सम्बन्धमा निष्कर्ष निकाल्ने कुरा हो होइन। अब विश्लेषण गर्नुहोस् भन्ने सन्दर्भमा विश्लेषणको थुप्रै तरिकाहरू हुन सक्छन् कि एउटा चाहिँ सबभन्दा सजिलो भनेको तपाईँको त्यो के सोट एनालाइसिस हो होइन। अब त्यसमा सोट भन्नाले चारवटै पक्ष लेख्न नसके पनि सबल र दुर्बल पक्ष त लेख्न सकियो नि त हामीले, सबल पक्ष र कमजोरी पक्ष भनेर त्यसरी गर्दा चाहिँ सोट एनालाइसिस प्रयोग गर्छु है मैले पनि। सोटलाई चाहिँ गर्न सकिन्छ, अरू थुप्रै तरिकाहरू छन् फेरि। हो ठिक छ। सहायक ऋण सम्झौता स्थानीय तह अर्थ मन्त्रालय, हो ठिक छ, ठिक छ, ठिक छ ल है, त्यो अनुसार गर्नु पऱ्यो। Thank you so much है ल। शिवनाथ छेत्री, यो अब कतिपय ठ्याक्कै त्यहाँ काम गरिरहेको साथीहरूलाई थाहा हुन्छ होइन, यहाँ सच्याएर नि त उहाँले भनेको अनुसार है त। ठिक छ, यहाँ छैन है, कन्सेप्टमा क्लियर छ है, त्यहाँ छैन त्यस्तो समस्या, तर तपाईँले यहाँ भनिदिनु भयो राम्रो भयो है। ल ठिक छ शिवांशजी, ठिक छ, यहाँ लेखेकोमा चाहिँ मिस्टेक भएन ल। के भन्नुभएको छ कि सर उपशीर्षक नदिएर एकमुष्ट लेख्दा होइन होइन, त्यो गर्नुहुन्न है, फेरि यो काम चाहिँ गर्दै नगर्नु होला है त। उपशीर्षक नदिएर एकमुष्ट तपाईँ लेख्नुभयो भने उसलाई पत्ता लगाउनै गाह्रो हुन्छ एन्सरको है त। त्यो चाहिँ मिस्टेक कहिले पनि नगर्नु होला है त। तपाईँले माथि चाहिँ पुरै टाइटल दिएर लेख्ने कुरो चाहिँ तपाईँहरूको अप्सनमा छ फेरि होइन, टाइटल दिए पनि हुन्छ नदिए पनि हुन्छ। यो बिच बिचमा लेख्नेहरूले चाहिँ दिने भन्नुहुन्थ्यो होइन, अलि अगाडि लेख्ने पनि पास हुने पनि दिने भन्नुहुन्छ होइन, तर अहिले पछिल्लो पटक चाहिँ लेखेको पाइँदैन होइन, साथीहरूले चाहिँ नलेख्नु भन्ने हुन्छ। तर यो उपशीर्षक नदिएर एकमुष्ट लेखेको लेखे चाहिँ हुन्न है त, त्यो गर्नु हुँदैन। कुन सहायता उपयोगी शीर्षकमा त्यो लेख्नु पऱ्यो नि है, यति त लेख्नुपर्छ है त, यति लेख्न सक्नुपर्छ है साथी। हो, कुन सहायता उपयोगी भन्ने सन्दर्भमा एउटा मात्रै तपाईँको एउटा मात्रै स्रोतलाई तपाईँले पुष्टि गर्ने आधार हुन्न कि साथी तपाईँसँग है। जस्तो तपाईँ भन्नु न, तपाईँ अनुदान मात्रै लिएर हुन्छ भनिदिनु भयो भने, अनुदान एकदम उपयोगी छ है भनेर भन्नुभयो भने अब फेरि धेरै जसो त हामीले ऋण नै लिएर आउँछौँ अहिले त होइन, ऋण नलिएर त हाम्रो फाइनेन्सिङ भएकै छैन अहिलेसम्म होइन। तपाईँको अब सहायता जस्तो गत वर्ष केही वर्ष अगाडिसम्म, केही वर्ष अगाडिको तथ्याङ्क हेर्नु भने 51 अर्ब चाहिँ तपाईँको अनुमान गरिएकोमा आउने, त्यसमा आउने भनेको त तपाईँको 10-12 अर्ब होइन, बढीमा 20 अर्ब हो, हो कि नै? अनि झन्डै 3.5 खर्ब तपाईँले त ऋण लिइरहनु भएको हुन्छ होइन। हो, त्यस कारण चाहिँ एउटै मात्रै हो भनेर गर्ने तपाईँसँग आधार हुँदैन कि, पुष्टि गर्ने आधार हुँदैन। त्यस कारण के गरिदिनु भन्दाखेरि त्यो प्राथमिकता क्रमअनुसार त्यो लेखिदिने कि। सुषमाजीले के लेख्नुभयो, जब राप अनङ्कित परीक्षा दिने साथी, ए होइन होइन है, त्यस्तो ठिक छ, क्लियर नहुने कुरामा सोध्नु न है त। ल ठिक छ।
ल ठिक छ। यसमा चाहिँ अब यो खास गरी यो प्रश्न भनेको चाहिँ तपाईँको औद्योगिक नीति होइन, तपाईँ नीतिको तपाईँको नेपाल सरकार सार्वजनिक नीतिहरू भनेर दोस्रो पत्रमा राखिएको छ होइन। त्यसमा चाहिँ पहिला पहिला चाहिँ प्रत्येक वर्ष एउटा एउटा प्रश्न सोध्ने गर्थ्यो, यहाँ बिचमा सोधिएको छैन। तर चाहिँ अब यो एकपटक चाहिँ त्यसमा जस्तो के भने भन्दाखेरि तपाईँको वैदेशिक सहायता नीतिको बारेमा सोधेको छ एकपटक होइन, एकपटक चाहिँ तपाईँको कृषि नीतिको बारेमा सोधेको छ, एकपटक चाहिँ तपाईँको संस्कृति नीतिको बारेमा सोधेको छ होइन। यस्तो सोद्धा सोध्दै यो चाहिँ औद्योगिक नीति पनि अहिलेको सन्दर्भमा जरुरी छ कि क्या हो भन्ने हिसाबले मैले यहाँ राखिदिएको छु होइन। यहीलाई तपाईँ मानक बनाएर भनौँ न, अथवा यसलाई बटम लाइन अथवा तपाईँको भनौँ न सुरुवात मानेर तपाईँले अन्य नीतिहरूको पनि तपाईँको गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई जोडिदिनुको कारण भन्दाखेरि तपाईँको के हो त भन्दाखेरि यो जेनजी आन्दोलनका क्रममा र अन्य आन्दोलनमा चाहिँ व्यवसायीहरूलाई ठुलो आर्थिक क्षति पुगेको छ कि होइन। जस्तो आन्दोलनका क्रममा विभिन्न भागमा भएको आगजनी, तोडफोड र लुटपाटका कारण चाहिँ ठुलो मात्रामा निजी सम्पत्ति नष्ट भएको छ। यसले उद्योगीको मनोबल गिराउने काम गरेको छ कि। हो त्यो सन्दर्भमा चाहिँ यो उद्योग नीति चाहिँ अब कस्तो हुनुपर्ला भनेर सोध्न सक्ने सम्भावना चाहिँ मैले नजर गरेर यही प्रश्न राखेँ यसमा होइन। यसमा चाहिँ दुईवटा प्रश्न सोधियो होइन। औद्योगिक नीतिको चाहिँ तपाईँ अन्तर्नीति तारतम्यता कस्तो रहेको पाउनुहुन्छ एउटा कुरो होइन। तपाईँ इन्टर पोलिसी हो के तपाईँको टाइअप के होइन, अथवा कम्प्याटिबिलिटी, इन्टर पोलिसी कम्प्याटिबिलिटीको कुरा एउटा भयो होइन। अर्को भनेको त सङ्घीयता र बदलिँदो परिस्थितिको बिच कस्तो औद्योगिक नीति तर्जुमा गर्नु पर्ला, खाका तयार गर्नुहोस् भनेर दुईवटा प्रश्न मैले सोधेको छु। यसको लागि तपाईँले साथीहरू त्यो हाम्रो राष्ट्रिय योजना आयोगमा चाहिँ औद्योगिक नीति 2067को नीति पुनरावलोकन प्रतिवेदन त्यहाँ राखेको छ होइन। मैले यो प्रश्न पनि त्यहीँबाट बनाएको र यो उत्तर पनि त्यहीसँग सम्बन्धित छ। यद्यपि यो विषय प्रवेश र तपाईँ निष्कर्ष चाहिँ मैले आफूले राखेको छु होइन। त्यो त्यहाँ त्यो मेटेरियल चाहिँ त्यहाँबाट हेर्नु होला है तपाईँहरू। त्यसमा डिटेलमा चाहिँ सबै कुराहरू प्रष्ट चाहिँ दिएको हुनाले त्यही हेर्न जरुरी छ है त। केही राखिहाल्नु भयो के हेरौँ त, मोटिभेसन हुन्छ। वैदेशिक सहायता परिचालन नीति सदाबहार नै छ है, त्यो पनि तयारी गर्नु होला, ठिक छ। त्यो प्रायः आइ नै हाल्छ होइन। कुन सहायता उपयोगी छ? होइन, त्यो लेख्नुपर्छ भनेर अघि नै भनिसकेँ मैले, एनले लेख्नु भएको छ यो, ठिक छ। यो सेकेन्ड पेपर भयो, कुनमा भन्नुभएको छ सेकेन्ड पेपर है त। ल विषय सुरुवात गरेँ भने तपाईँको भूकम्प, नाकाबन्दी, रुस युक्रेन युद्ध, जेनजी आन्दोलन है, यी सबै लगायतका सबै घटनाले व्यवसायीहरूलाई ठुलो आर्थिक क्षति पुगेको र निजी सम्पत्ति नष्ट भएकोले उद्योगीको मनोबल कमजोर भएको छ होइन। यस पृष्ठभूमिमा औद्योगिक नीति 2067को कार्यान्वयन मूल्याङ्कन गरी नयाँ नीति जारी गर्न आवश्यक छ भनेर मैले यो प्रश्नकैतिर के लयतिर चाहिँ मैले उत्तर लेखेँ है त। प्रश्नकै लयतिर चाहिँ बग्ने गरी होइन उत्तर लेखेको छु है त। अब अन्तर्नीति तारतम्यता हेर्नुहुन्छ भने तपाईँ इन्टर पोलिसी कम्प्याटेबिलिटी हेर्नुहुन्छ भने अब विभिन्न खालका नीतिहरू छन् नेपालमा होइन। तिनले चाहिँ औद्योगिक नीतिलाई नीति 2067लाई चाहिँ बल पुग्ने गरी थुप्रै खालका नीतिहरू लिएका छन् कि। जस्तो नेपालको संविधानको धारा 51मा तपाईँ उद्योग वाणिज्य तथा अर्थ सम्बन्धी नीति भनेको थिएँ होइन। त्यसमा चाहिँ जस्तो उपलब्ध साधन स्रोत र आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने होइन। अनि अरू तपाईँको तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण गर्ने होइन। राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र साधन स्रोतको संरक्षण प्रवर्धन गरी नेपाली श्रम सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने लगायतका नीतिहरू राखेको छ होइन, राखेको छ। र यसले चाहिँ तपाईँको औद्योगिक नीतिलाई नै बल पुग्ने गरी यस्तो खालको नीतिहरू छन् है त। अब ठ्याक्कै नीतिको कुरो गर्नुहुन्छ भने वाणिज्य नीति 2072 छ होइन। अब यसमा बोर्ड अफ ट्रेडको कुरो गरेको छ एउटा कुरो होइन, बोर्ड अफ ट्रेडको कुरो गरेको छ, यो चाहिँ मन्त्रीको अध्यक्षतामा भनेको छ होइन। अनि तपाईँको व्यापार प्रवर्धन प्रतिष्ठान बनाउने भनेको छ, यो पनि गठन हुन सकेको छैन। भनेपछि इन्टर पोलिसी कम्प्याटेबिलिटी कमजोर छ भनेर मैले यहाँ देखाएँ है त। जस्तो एन्टी डम्पिङ, काउन्टरभेलिङ, सेफगार्ड सम्बन्धी ऐन तथा नियमावली जारी भएको छ फेरि है त, यो जारी भएको छ जुन चाहिँ औद्योगिक नीतिलाई सपोर्ट गर्ने खालको छ फेरि होइन। अर्को खनिज नीति छ 2074को होइन। जस्तो यसमा सुन, फलाम, तामा, सिसा जस्ता धातु पहिचान भएको स्थानमा विद्युत र पहुँच मार्ग दिने भनेको छ त्यहाँ होइन। अब तपाईँको औद्योगिक नीतिले पनि त्यही नै भनेको होइन, पहुँच मार्गको कुरो गरेको छ।
अनि खनिजजन्य वस्तु उत्पादन गर्ने उद्योगलाई विशेष सहुलियत दिने व्यवस्था गरेको छ भने आपूर्ति नीतिमा चाहिँ 2069मा चाहिँ तपाईँको के छ भन्दा केही सहुलियतको व्यवस्था उल्लेख गरेको छ भने सचिवको नेतृत्वमा एक केन्द्रीय आपूर्ति समितिको व्यवस्था गरिएको छ होइन। अर्को राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 होइन, यसमा चाहिँ जस्तो बौद्धिक सम्पत्ति परिषद, बौद्धिक सम्पत्ति कार्यालय, बौद्धिक सम्पत्ति न्यायाधिकरण, बौद्धिक सम्पत्ति इजलाससम्म भने होइन। भन्दाखेरि अब सबै कुराहरू के बौद्धिक सम्पत्ति सम्बन्धी सबै कुरा भनेको छ अहिले होइन। ल हेर्नु त यस्तो कुराहरू भन्छ। अब बौद्धिक सम्पत्ति कार्यालय फेरि गठन हुन सकेको छैन फेरि होइन, जुन चाहिँ तपाईँको उद्योग औद्योगिक नीतिको आत्मा हो बौद्धिक तपाईँको सम्पत्ति, त्यसलाई चाहिँ सम्बोधन गरेको छ, तर बौद्धिक सम्पत्ति कार्यालय चाहिँ गठन हुन सकेको छैन भन्ने कुरो भयो। अर्को चाहिँ तपाईँको विदेशी लगानी ऐन नीति हेर्ने हो भने तपाईँलाई लगानीकर्तालाई संस्थागत, व्यक्तिगत र गैर आवासीय नेपाली गरी 3 वर्गमा छुट्याएको छ होइन। अब यसमा चाहिँ एकल बिन्दु सेवा केन्द्र भनेको छ होइन, एकल बिन्दु सेवा भनेको छ जुन चाहिँ औद्योगिक नीतिसँग ठ्याक्कै मिल्छ होइन त, त्यसमा पनि त्यही छ। छुट सहुलियतको प्रस्तावमा औद्योगिक व्यवसाय अन्तर्गत सबै छुट सुविधा पाउने होइन प्रस्ताव पनि गरेको छ फेरि छुट सुविधाहरूको पनि सुविधा पाउने होइन, सुविधा सहुलियतको विषय पनि प्रस्ताव गरेको हुँदाखेरि यो औद्योगिक नीतिसँग कम्प्याटिबल नै छ। अब ऐनहरू हेर्ने हो भने तपाईँको आयकर ऐन 2058 छ होइन, यसमा विशेष उद्योग, अति अविकसित, अविकसित, कम विकसित क्षेत्र, खनिज, पेट्रोल पदार्थ, प्राकृतिक ग्यास, इन्धन अन्वेषण तथा उत्खनन गर्ने होइन, विशेष आर्थिक क्षेत्रमा अथवा एसइजेडमा स्थापित भएका उद्योगहरू, यो सबै कुराहरू यसमा छुट दिने भनेको त्यो चाहिँ औद्योगिक नीतिसँग टाइअप हुने खालको छ है त। तपाईँको त्यस्तै गरी विदेशी लगानी र प्रविधि हस्तान्तरण ऐन 2075 छ, त्यसमा विदेशी लगानीलाई आकर्षित गर्ने, लगानीको अलावा नयाँ प्रविधिलाई पनि तपाईँको लगानीकै आधारमा ल्याउन सक्ने यस्ता कुराहरू चाहिँ त्यहाँ राखिएको छ नि त, जुन चाहिँ औद्योगिक नीतिको तपाईँको समानान्तर हुने खालको छ है। अर्को तपाईँको कम्पनी ऐन 2063 छ, यसमा चाहिँ कम्पनीको शाखा कार्यालय खोल्ने व्यवस्था, विद्युतीय माध्यमबाट तपाईँ काम कारबाही गर्न सकिने, सिए धनीको संरचना केही खास कारोबार गर्न पब्लिक कम्पनीमा दर्ता हुनुपर्ने, रजिस्ट्रार काम कुनै कार्यालयको अधिकृतलाई प्रत्यायन गर्न सकिने जस्ता प्रावधान राखिएको हुँदाखेरि यो पनि तपाईँको औद्योगिक नीतिलाई नै सपोर्ट गर्ने खालको छ है त। अर्को तपाईँको सेफ गार्ड, एन्टी डम्पिङ र काउन्टर बेलिङ सम्बन्धी ऐन छ होइन। यसमा विश्व व्यापार सङ्गठनको सदस्य राष्ट्र भएको नाताले देशभित्रका उद्योगहरूको प्रतिस्पर्धी क्षमता बनाइराख्न र आयात बिन्दुमा लगाइने अतिरिक्त कर वा परिमाणात्मक बन्देजहरू जस्ता नीतिबाट स्वदेशी लगानी उद्योगलाई केही हदसम्म तपाईँको प्रोत्साहन गर्ने काम चाहिँ, संरक्षण गर्ने काम चाहिँ यो नीतिले गरेको छ, यो ऐनले गरेको छ। त्यस्तै गरी निकासी पैठारी नियन्त्रण ऐन भनेको छ होइन। यसमा चाहिँ जस्तो पैठारी मनाही वा नियन्त्रण गर्ने अधिकार व्यवस्थित गरी शान्ति व्यवस्था र कायम तपाईँको कायम राख्न चाहिँ जारी भएको छ। त्यस्तै पेटेन्ट डिजाइन तपाईँको ट्रेडमार्क ऐन 2022 छ। यो ऐन चाहिँ धेरै पुरानो भयो है त। यसको लागि चाहिँ समयानुकूलका परिवर्तन र चुनौतीलाई सम्बोधन हुने गरी संशोधन हुन सकेको छैन, जसले गर्दा औद्योगिक नीतिलाई पनि बल पुग्ने खालको छैन होइन। त्यसै गरी वातावरण संरक्षण नियमावली 2070 छ। यसमा चाहिँ उद्योग क्षेत्र अन्तर्गत 5 करोडसम्मको पुँजी लाग्ने उद्योग, 10 हेक्टरसम्मको औद्योगिक ग्रामलाई संक्षिप्त वातावरण अध्ययन गरेर पुग्ने भनेको छ यसमा होइन। 78 प्रकारका उद्योग र 7 प्रकारका खानीसँग सम्बन्धित उद्योगलाई तपाईँको आइई गरेर पुग्ने होइन, त्यो भनेको छ। त्यसै गरी स्ट्यान्डर्ड नाप तौल, नाप र तौल जस्तो नियमावली 2076 छ। यसमा चाहिँ मोहरबन्द प्याकेज गरी बेचिने वस्तुहरूको तौल, साइज, आकार, विवरण होइन लगायतको उपभोक्ताका लागि महत्त्वपूर्ण सूचनासहितको लेबल राखी वस्तुको तपाईँको त्यो बिक्री र वितरण गर्ने उद्देश्यले यो नियमावली आएको देखिन्छ। त्यसै गरी औद्योगिक व्यवसाय नियमावली 2076 छ। नियमावलीले उद्योग दर्ता, स्वीकृति, सञ्चालन, स्थानान्तरण लगायतका विषयमा यो गरेको छ होइन। यो कार्यविधि पनि दुईवटा मैले राख्दैछु, यो हेर्नु होला है सरस्वती। अब औद्योगिक नीतिको खाका भन्यो होइन, यो खाका भन्दाखेरि चाहिँ फेरि अब तपाईँ फेरि औद्योगिक नीति तर्जुमा गर्न सकिन्न है। यो तपाईँको कति छ, 25 पूर्णाङ्कको 25 अङ्कको भनेपछि 45 मिनट जति छ होइन। 45 मिनटमा एउटा नीतिको चाहिँ नीति चाहिँ पुरै चाहिँ के बनाउनु हुन्छ तपाईँ, तर नीति र त्यसको रणनीतिहरू दिन सकिन्छ, रणनीति अथवा कार्यनीतिहरू है, रणनीति र कार्यनीति यति कुराहरू दिन सकिन्छ फेरि है। जस्तो नीतिमा चाहिँ जस्तो यहाँ चारवटा नीतिहरू मैले लेखेँ है त, पाँचवटा। जस्तो पहिलो नीति भनेको तुलनात्मक लाभका क्षेत्र पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण गर्ने होइन। तुलनात्मक पहिचान र उद्योगको विकास पहिलो नीति है त। अनि अर्को चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्र विकासको लागि राष्ट्रिय उद्योग धन्दा साधन स्रोतको संरक्षण गर्ने होइन। अर्को नीति भनेको तपाईँको स्वदेशी लगानीलाई प्राथमिकता दिने होइन। अर्को नीति भनेको पूर्वाधार विकासमा चाहिँ प्रोत्साहन र परिचालन गर्ने होइन। अनि बौद्धिक सम्पत्ति अधिकारलाई तपाईँ प्रभावकारी संरक्षण गर्ने भनेर पाँचवटा नीतिहरू लेखियो है त। अब यिनै अनुकूल हुने गरी तपाईँको रणनीतिहरू के जस्तो बुलेट दिनु बिर्सेछ। अब रणनीतिहरूमा चाहिँ पहिलो कुरो वैदेशिक व्यापारको लागि कुरो गर्ने हो भने तुलनात्मक लाभ भएका कृषि, जडीबुटी, जलविद्युत तथा पर्यटन क्षेत्रको विकास गरी उत्पादन अभिवृद्धि गर्ने कुराहरू होलान्। वस्तु र सेवाको उत्पादन अभिवृद्धि र अनावश्यक तपाईँको आयात नियन्त्रण गरी आयात व्यवस्थापन गर्ने कुराहरू, वस्तुगत तथा देशगत तपाईँको निर्यात बजार विस्तार र विविधीकरण गर्ने, यी कुराहरू सरस्वती हामीले लेख्न सकिन्छ होइन। जस्तो यसमा चाहिँ नीतिहरूलाई रणनीतिहरूलाई मैले वैदेशिक व्यापार सम्बन्धमा, उद्योग सम्बन्धमा है, त्यस्तै गरी तपाईँको यो वैदेशिक लगानी सम्बन्धमा, अनि वाणिज्य सम्बन्धमा, कृषि सम्बन्धमा र तपाईँको उद्यमशीलता भनेर यसरी चाहिँ मैले वर्गीकरण गरेर यहाँ उल्लेख गरेको छु। झन्डै 9:45 भइसकेको छ। अब 15 मिनट जति चाहिँ हामी प्रश्नोत्तरमा है त, यो अन्तमा भनेर म छोडिदिएँ है, तपाईँहरू यो लेख्नु होला ओपन है त। यो चाहिँ सारांश निष्कर्ष त तपाईँहरू लेख्नु होला है त। ल अब केही प्रश्न छ भने जाउँ त। सर कन्टेक्स्ट बाहिरको विषय राजस्व उपसचिवमा आफ्नो वाणिज्य शास्त्र पढेको त्यो चाहिँ त्यो लोकसेवाको विज्ञापनमा उल्लेख हुन्छ, त्यहीँ हेर्नु होला है सर। NDA 223 है, त्यहीँ हेर्नु होला नि सर। अरू केही छ के हेर्नु साथीको? अप्पोजीले के लेख्नुभएछ च्याट बक्समा पिडिएफ नै ठिक छ, पिडिएफ आइहाल्छ है, पिडिएफको लागि चिन्ता हुनुहुन्न। कुन कुन पोलिसी पढ्नु सर, जुन पनि सोध्छ, स्ट्यान्डर्ड फर्मेट के हुन सक्छ इम्प्लिमेन्टेसन स्टेटसको लागि? यस्तो गर्नु होला, नीतिहरूको मुख्य व्यवस्थाहरू तपाईँको एउटा चार्टहरू बनाएर होइन, अथवा चित्रहरू बनाएर पढ्ने कि म त्यसरी तयार गर्थेँ होइन। नीतिमा भएको मुख्य व्यवस्थाहरू तपाईँको चित्रात्मक रूपले देखि हेर्ने कि त्यसरी हेर्ने, त्यसरी चाहिँ गरिन्थ्यो है त। थुप्रै छन् नीतिहरू त। अब 15 दिनको प्रश्न उत्तर क्लास दिनु है हजुरले। अहिले त्यो चाहिँ उसले है त, हाम्रो चैतन्यको साथीहरूले भन्नुहुन्छ है सर। एनइपी सर कन्टेक्स्टको केही लिनु पर्दैन होइन, यो के भन्नुभयो थाहा भएन है मलाई, त्यो थाहा भएन है सर। सर यो क्वेसनको लागि सोर्स एनपिसी कि नीति आयोग? होइन, नीति आयोग छैन, एनपिसीमा छ है, एनपिसीको उसमा छ साइडमा। त्यो भनेको तपाईँको औद्योगिक नीति 2067 तपाईँको पुनरावलोकन प्रतिवेदन छ कि च्याट बक्समा, पिडिएफ आइहाल्छ है सर। देवराजजी यो लास्टको क्वेसन कहाँबाट लिने भन्नु? ए त्यो ऊ राष्ट्रिय योजना आयोगको तपाईँको औद्योगिक नीति 2067 पुनरावलोकन प्रतिवेदन भन्ने छ है त। एनपिएले लेखा परीक्षण दिनु पाउँछ, त्यो चाहिँ साथीहरूसँग सोध्नु होला है त है सर। मलाई पनि त्यो को कसले कहाँ कहाँ दिनु पाउँछ भने त्यति मलाई आइडिया हुँदैन है, आइडिया छैन है। त्यस कारण चाहिँ त्यो लोकसेवाको उसमा पनि हेर्थेँ म त होइन, तपाईँको विज्ञापनमै दिया हुन्छ कि तल यो यो दिनु पाउने भनेर। ठिक छ। प्रदेशको परीक्षा पुस 1 गते छ, त्यसलाई मध्यनजर गरेर प्रश्न बनाइदियो भने त ठिक छ, त्यो गरौँला है त सर। दिलीप यादव नोट यसमा सर एकछिन है, प्रश्नहरू सम्बोधन गर्छु त्यसपछि है त। सरको प्रस्तुति उत्कृष्ट लाग्यो, ठिक छ, धन्यवाद है तपाईँलाई सर। नीति र रणनीति बिचको फरक यस्तो हो, नीति भनेको तपाईँले दीर्घकालीनमा कसरी चाहिँ त्यो विषयलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा नीति हो। यसमा चाहिँ जस्तो तपाईँले प्रोत्साहन दिने कुराहरू होइन, अथवा निरुत्साहन गर्ने कुराहरू, दुरुत्साहन गर्ने कुराहरू होइन, तपाईँ छुट सहुलियत दिने कुराहरू त्यो पर्छन् होइन। अनि रणनीति भनेको तपाईँको त्यो नीतिहरू कार्यान्वयन गर्नलाई तपाईँ कुन बाटोमा हिँड्नुहुन्छ कि भन्ने चाहिँ रणनीति हो फेरि है। नीति र रणनीति बिचको फरक यसरी गर्नुपर्छ। बिस्तारै पढ्दै जाँदाखेरि यो कुराहरू चाहिँ थाहा हुन्छ है त। ए यो अब सुरुबाट देखाइदिनु भन्नुभएको छ होइन सर? यसो गरौँले म तपाईँहरूको उसमा चाहिँ पठाइदिउँला है चैतन्यमा।
त्यहाँ हेर्नु होला न है। अहिले हामीसँग समय पनि थोरै छ है सर। है दिन्छ है, दिन्छ, दिन्छ कि नदिने च्याट उहाँहरूले त्यो कमन ग्रुपमै हालिदिनु भएको हुन्छ है त। नीति पुनरावलोकन कहाँ छ सर? ए त्यो राष्ट्रिय योजना आयोगको साइटमा हेर्नु होला है त। आजको चैतन्यको प्र्याक्टिस इक्जामको एन्सर हजुरले चेक गर्नुहुन्छ? होइन, म त्यहाँ छैन काठमाडौँमा होइन, अरू साथीहरूले गर्नुहुन्छ है, त्यो गर्नुहुन्छ। त्यो तपाईँलाई फिडब्याक आउँछ है त। एकछिन म यहाँ सबैको सम्बोधन गरेर एकचोटि देखाइदिनु नभए। होइन नि, नीतिको खाका भनेको नीति बनाउने नै हो, नीति नै बनाउने भनेको हो। तर तपाईँको भनौँ न 27 मिनटको समयमा के नीति बनाउनुहुन्छ त होइन? नीति बनाउनुहुन्छ त्यो बेलामा तपाईँले त्यो पृष्ठभूमिमा अनावश्यक कुराहरू लेख्ने आवश्यकता होइन, नीतिको आवश्यकता होइन, तपाईँको सबल र दुर्बल पक्षहरू, त्यस्ता कुराहरू अब झिना मसिना कुराहरूमा अल्झिनुभन्दा सोझै तपाईँको नीति, रणनीति र कार्यनीति बनाए हुन्छ के, किनभने त्यहीमा हो कि सबै कन्टेन्ट हाल्ने है। त्यो हो नीतिको खाका भनेको नीति नै हो नि खास त, तर परीक्षा केन्द्रित तपाईँको एउटा रणनीति बनाएको हुनुपर्छ कि तपाईँले है सर। ल त्यो रूपले मैले यहाँ तपाईँलाई भने है त। ठिक छ, सबै पर्छन् कि तपाईँको यो मात्रै कहाँबाट आउँछ? तपाईँको पहिलो कुरो त पृष्ठभूमि, त्यसपछि आवश्यकता होइन, नीतिको आवश्यकता, तपाईँको त्यस पछाडि तपाईँको यसको चाहिँ सबल दुर्बल पक्षहरू होइन, तर त्यस्तै गरी तपाईँको दूरदृष्टि, लक्ष्य, उद्देश्य होइन, नीति, रणनीति, कार्यनीति, रणनीति, कार्यनीति होइन, नीतिहरू त अहिले लेख्ने गरिन्न होइन, रणनीति, कार्यनीति, तपाईँको कार्यान्वयन, कार्ययोजना, यो सबै पर्छन् कि संस्थागत व्यवस्थाहरू। तर तपाईँसँग त्यो लेख्ने समय चाहिँ हुँदैन कि हुँदैन। त्यो बेलामा तपाईँले नीति, रणनीति र कार्यनीतिहरू भन्नु न अझै है। मैले यहाँ नीति र कार्यनीति के अरे रणनीतिहरू दिएको छु, रणनीति र कार्यनीतिहरू राम्रोसँग लेख्नुभयो भने पनि हुन्छ कि। त्यो सबै कुरामा झिनो लेख्नुभन्दा तपाईँको लेखाइ नै नीति बनाउनु जस्तो लेखाइ नआउनुभन्दा त तपाईँले रणनीति र कार्यनीति राम्रोसँग लेख्नु पऱ्यो कि। पोलिसी लेभल, स्ट्राटेजिक लेभल र अपरेसन लेभलको सजेसन्स डिफ्रेन्ट गरेर लेख्ने सर हुन्छ, ठिक छ। पोलिसी लेभल के हुन्छ नि, स्ट्राटेजिक उस्तै कुरा हो यो फेरि है। स्ट्राटेजी भनेको तपाईँको पोलिसी र स्ट्राटेजी भनेको यो के, यसले किन भन्दाखेरि लङ टर्ममा तपाईँको लङ टर्मको लागि बनाइन्छ कि स्ट्राटेजी पनि पोलिसी पनि, त्यो हो है। अनि अपरेसन भनेको चाहिँ फरक हो फेरि, ठिक छ। सर प्राविधिकले कसरी प्रशासन उपयुक्त तरिकाले तयारी गर्न सकिएला, रेफरेन्सहरू भनिदिनु। अब यस्तो छ, प्राविधिकले पनि गर्न सकिन्छ होइन। त्यसको लागि अब रेफरेन्सहरू त ठ्याक्कै संविधान नै हो एउटा कुरो होइन, तपाईँ सोह्र योजना हो, अनि मलेपको प्रतिवेदन होइन, यिनीहरू नै हुन्छ है सर। र नयाँ प्रतिस्पर्धी पनि गर्न सकिन्छ, तयारी गर्न सकिन्छ, त्यसमा केही छैन है। सर फर्स्ट क्वेसन कसलाई ल एकैछिन है, सबै भ्याउँछु म, अनि त्यसपछि तपाईँहरूले देखाइदिउँला। हाल कुन नीतिहरू निर्माणको क्रममा छन् भन्ने कसरी थाहा हुन्छ सर? ए त्यो त यस्तो छ, यो कुराहरू कतिपय नीतिहरूको नीतिको ड्राफ्टहरू मन्त्रालयको वेबसाइटहरूमा हेर्न पाउनुहुन्छ तपाईँले होइन। त्यो पनि भएन भने मन्त्रालयको साथीहरू चिनजानको अब अनौपचारिक पनि हुन्छ कि यसको होइन, अनौपचारिक सम्बन्धले पनि काम गर्छ। त्यो भनेको मन्त्रालयमा साथी हुनुहुन्छ भने उहाँहरूलाई कुन नीति बन्दैछ भन्ने कुरो थाहा हुन्छ होइन। एन्टी डम्पिङ काउन्टर फिलिङको बारेमा क्लियर गरिदिनु। ए हुन्, यस्तो हो, एन्टी डम्पिङ भनेको तपाईँको कहिलेकाहीँ बन्दरगाहमा सामान निर्यात गर्दाखेरि त्यहाँ चाहिँ डम्पिङ गर्नुपर्ने हुन्छ नि, हो त्यसको लागि त्यसको क्षतिपूर्ति बाबत दिने रकम हो कि एन्टी डम्पिङ भनेको है। तपाईँ काउन्टर बेलिङ भनेको पनि त्यही नै हो है, त्यस्तै कुराहरू हो। अनि त्यो बाहेक अर्को सेफ गार्ड्स पनि भन्छ, त्यो पनि यस्तै खालको तपाईँको व्यवसायलाई दिने छुट सुविधा हो कि त्यो है। उसको चाहिँ सामानहरू चाहिँ निर्यात हुन चाहिँ वञ्चित नहोस् भनेर त्यो एन्टी डम्पिङ, सेफ गार्डिङ अथवा सेफ गार्ड्स र काउन्टर भेलिङ चाहिँ दिने गरिन्छ है त। त्यही हो। सर टपिकको डेफिनेसन दिन नेसेसरी छैन, बढी प्रब्लम सल्भिङमैबाट सोध्न पढ्नु पर्ने हो टपिकहरू। ठिक छ है, प्रब्लम सल्भिङ नै हेर्ने हो है त स्लाइड इनबक्समा, ठिक छ है त। सर इलेक्सनले गर्दा एक्जाम माघ 10-25 हुन्छ होला, त्यो चाहिँ अब हेरौँ है त, मैले पनि ठ्याक्कै गर्न सकिएन। नीतिहरू विश्लेषण गरी खाका बनाउनु सहज समयमा पुग्दैन, के गर्ने? त्यही भनेको मैले है। त्यही भएर तपाईँले जस्तो नीतिको खाका बनाउँदाखेरि चाहिँ रणनीति र तपाईँ कार्यनीतिहरू लेख्ने कि त्यसलाई मजाले लेख्ने, बरु त्यो पृष्ठभूमि, तपाईँको नयाँ नीतिको आवश्यकता, पहिलाको नीतिको तपाईँ पुनरावलोकन, ती कुराहरू नगर्ने कि है, त्यो गरेर गर्न सकिएला भन्ने चाहिँ मेरो अनुरोध है त। अब एकचोटि देखाइदिनु भन्नुभएको छ, देखाइदिन्छु है त म। ल यही नै हो है, तपाईँलाई चाहिँ चैतन्यमा म पठाइदिन्छु होइन। अनि तपाईँहरूको त्यो एउटा ग्रुप छ होइन, एउटा ग्रुप चाहिँ कुन ग्रुप भन्दाखेरि तपाईँहरूको यो चाहिँ चैतन्य जेएसयुएस इक्जाम भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपमा चाहिँ आउँछ है, यो त आउँछ। ल है त, ल यही नै छ, सरस्वती देखाइदिएँ म। अब अहिले राति नै भइसक्यो, भोलि चाहिँ तपाईँहरूलाई चैतन्यमा पठाइदिन्छु है त। ल यहाँहरू सबै साथीहरूलाई शुभरात्रि, यहाँहरूको मिठो निन्द्राको कामना गर्दछु है त।